भोलि गएर मेरो बुढा केही भएर फ्याट्ट मऱ्यो भने मेरो नानीलाई कचौरा गरेर म झोला थाप्दै हिँड्नुपर्छ, त्यो छ स्थिति। मान्छेहरूले गरेको व्यवहार देखेर मरेको भए ढुक्क हुन्थ्यो जस्तो लाग्छ। जहर पिएर मर्नु कि झुन्डेर फाँसी लगाएर मर्नु कि, अब यस्तो अब पैसाहरू नहुँदाखेरि के गर्ने त, कहाँ जाने, बाउलाएर कता जाने।
जिउँदै तपाईँ डढ्नुभयो, जिउँदै तपाईँको शरीरमा किरा पर्यो, त्यो तपाईँ आफैले देख्नुभयो है?
अब मैले आफैले देखेको म्याम, लगभग मलाई कीर्तिपुरमा गयो भने पनि सबैजनाले चिन्नुहुन्छ, कस्तो छ बहिनी तपाईँलाई भन्नुहुन्छ। डक्टरहरूले त्यस्तो घाइते भएको मान्छे म यस्तो भए हुन्छु भनेर सोचेको थिइनँ, तर त्यो दिनमा चाहिँ मैले सोचेँ कि म नानीको लागि पनि बाँच्नुपर्छ भने क्या। अहिले पनि भन्छ अरे बाबा म त मम्मीसँग कहिले बस्दिनँ, त मम्मी त भूत जस्तै चाहिँ डर लाग्छ, जाँदिनँ, तपाईँ र म यहीँ बस्नुपर्छ भन्छ नानीले। यो त छाला मेरो फिलाको काटेर सर्जरी गरेको भने यतिको भएको नि त म्याम, यो त मेरो पक्कै निक्लेको नि त, हड्डीभित्रको हड्डी देखेर यसो गर्दाखेरि ब्यान्डेज एक दिनमा मेरो ब्यान्डेज 3 दिन फेर्नु पर्यो, 3 चोटि। एउटा हात चाहिँ नघुमेको थियो भने लगभग न सिमेन्ट बोकेर हुन्छ या केही इँटा सिटा बोकेर केही काम गरेर भए पनि म खान्थेँ क्या। छेउछेउमा बस्ने मान्छेले सेटहरू लिएर आउने क्या, गनाउँछ छर्किदिने, के गर्ने, आफूले कति मन दुख्छ नि त्यस्तो गर्दाखेरि। आफै त अब त्यो आफ्नो शरीरको त्यो उयो पर्दा त त्यस्तो भएको, त्यो पानीहरू गनाएको देखेर आफै त अब नाक छोप्दै भात खानु पर्थ्यो। 4 महिनासम्म त भात मुखमा पनि हाल्नु पाएन। जहर सरको बोतल लिएर जानु, कसैले नभेटोस् क्या मेरो लास, त्यस्तो लाग्छ क्या। एक ठाउँमा गएर जहर पिरेर होइन कुटलुक्क खाएर बरु फ्याट्ट मर्नु भए ठक्क हुन्थ्यो। मेरो अनुहार यति हातै यस्तो भइदियो नि, अनुहार यस्तो नभएको त मेरो नानी छेउमा आएर बस्थ्यो, हात त काटेको यताउति भन्थ्यो, उसले त बुझ्दैन त। अनुहारै हेर्नु त एकपट्टि झसङ्ग आफै अनुहारमा आफै उयो हेर्दा त मै तर्सिन्छ, आफै आफै उयो लाग्छ। आँखाबाट पनि मेरो कतिचोटि त्यो सपोर्ट नहुने, च्यातिँदै जाने च्यातिँदै जाने। मेरो छोरीलाई अब त्यही म अलिक राम्रो भयो भने मेरो छोरी मेरो साथमा आएर बसिदियोस्, मम्मी भनिदियोस् जस्तो लाग्छ,
मम्मी बनेको सुन्न मन छ तपाईँ?
भनेर सुनिदियोस्, मेरो छेउमा आएर टुप्पो टुप्पो पहिला जस्तै गरेर। पहिला मसँग आमे अब मम्मी भन्दै यताउति डोर्याएर हिँड्थेँ, अहिले त म डोर्याएर पनि अब उयो छैन।
तपाईँहरू सुकुम्बासी है?
हजुर, हामी सुकुम्बासीबाट त्यस्तै हो, पहिला त्यही दुःख। सताउँछ तिम्रो यादले छटपटाए बिच रात, कुन भुल भयो र मबाट, किन गर्यौ विश्वासघात, के भुल भयो र मबाट, किन गर्यौ विश्वासघात।
कहाँदेखि सुरु गरौँ त म कुराकानी तपाईँसँग?
खै हजुर, हजुर मिलाएर गर्दैन आएको यहाँ खुट्टा कहाँ
किन कामेनी खुट्टा चाहिँ?
डरले।
ला, किन डराउनु भएको?
म फर्स्ट टाइम आएको छु नि यसमा नि, म फर्स्ट टाइम आएको, डर लागिरहेछ नि।
हजुर, डर लाग्यो? के कुराको डर लाग्यो?
जस्तै अब कहिले यसरी इन्टरभ्यू ठुलो मान्छेहरूसँग भेटेको थिएन
ला, म ठुलो मान्छे होइन नि त अनि।
अनि हामी गरिब दुखीहरूको लागि त यस्तो मान्छेहरू भेट्नु अलिक ठुलै मान्नुपर्छ नि, ठुलाबाट मान्नुपर्छ।
हजुर।
किन हामी जस्तो एउटा गरिब दुखी मागेर हिँड्ने मान्छेले एकैतालमा यस्तो इन्टरभ्यू लिन खोज्दा हामीलाई पनि अर्कै महसुस हुन्छ नि त, कि हाम्रो पनि अब हुन्छ होला, कहीँ विज्ञापन फैलिन्छ होला, कसैले देख्छन् होला, राम्रो लाग्छ होइन। त्यही हो, अब राम्रो लाग्छ नि, हामीलाई पनि खुसी लाग्छ एउटा बाटोमा मागेर हिँड्ने अरूहरूले खाँचो र सुसो गरेको मान्छेहरूलाई एकैचोटि माइकमा बोल्दाखेरि हामीलाई पनि अर्कै महसुस हुन्छ नि, डर लाग्छ, मन आत्तिन्छ, त्यो भएर हजुर।
आत्तिनु भयो?
हजुर, अलिकति चाहिँ डरभित्र अब बोल्दै गएपछि आफै हुन्छ होला।
नआत्तिनुहोस्। हजुर हजुर।
हजुर,
के छ आज के के गर्नुभयो काम तपाईँले बिहान?
मैले केही काम गरेन, बिहान उठेर अब त्यही हजुरले हिजो भन्नुभएको थियो आउनु यताउति, त्यही म इन्तजारमा थिएँ क्या, कहिले म उज्यालो हुन्छ जानु म्यामसँग भेट्नु, अनि गएपछि इन्टरभ्यू दिनुपर्ने होला, कसरी गर्ने होला, कस्तो उयोमा होला भन्ने त्यो चाहिँ भइरहेको थियो। अनि खानाहरू बनाएको थियो, अनि हाम्रो त्यही तरकारी सरकारी अब यताउताबाट खाएर हजुरले म 9-10 बजी नै हिँड्ने थिएँ क्या, हजुरले भन्नुभयो 9-10 भन्दा पनि अलि 11-12 बजीतिर हिँड्नु। म चाहिँ आत्तिएर म पुरै उयो भइरहेको थिएँ, कतिखेर फोन आउँछ कति न त मेरो मोबाइल अरू बेला साइलेन्टमा हुन्थ्यो होइन, आज चाहिँ मैले मोबाइल पनि खोलेर आएको थिएँ, कतिखेर फोन आउँछ म्यामले कतिखेर फोन आउँछ, अनि हजुरले फोन गरेर हिँडिसक्नु भन्दा चाहिँ म हतार हतार आउँथ्यो, खानासाना खाएँ पनि हतार हतार म हिँडिहालेँ क्या, हिँडिहालेँ मैले भात पनि अब त्यो खाएँ कि नि भएन।
हजुर।
खुसी भएर अब आफूलाई त्यही भएर म चाहिँ एकदम उडेर आए जस्तो भइरहेको छ। हजुरलाई भेटेँ, खुसी लाग्यो। हजुरले पनि मलाई सम्झेर यस्तो यस्तो आउनु भन्नुभयो है। मलाई अब के त अब यस्तो इन्टरभ्यूमा उयो गर्ने होइन।
अच्छा, तपाईँको परिचय हामी चाहन्छौँ नि, तपाईँलाई के भनेर चिन्छन् मान्छेले?
हुन्छ। मलाई सबै अब टिकटकहरूतिर मैले यसो टिकटकहरू है बनाउँदा त मैले रेनुकै परियार भनेर उ गरेको छु, त्यसैबाट चिन्छ।
हजुर,
हजुर
तपाईँको अब यो अवस्था देख्यौँ है हामीले, मैले पनि तपाईँको सोसियल मिडियामा देखेरै तपाईँलाई आज मैले यसरी स्टुडियोसम्मै बोलाएको हो।
हजुर।
त्यो के भएको हो, तपाईँले यसरी छोपिराख्नु भएको छ? त्यो पोलेका ती घाउहरू हामीले देखिरहेका छौँ, अब देब्रे हात पनि छैन तपाईँको, के भएको हो त्यो थोरै आफ्नो कथा अनि त्यो पछ्यौरा अलिकति खोलेर देखाइदिनुहोस्।
मेरो चाहिँ यो ग्यास ब्लास्ट भएको हो, ग्यास ब्लास्ट भएको त्यो भएर काटेर फ्यालेको हो।
हजुर।
मेरो चाहिँ यो आजभन्दा 9 महिना अगाडि, 9 महिना जस 9 महिना जति भयो ग्यास पड्केर म यस्तो अवस्थामा आयो। अनि यो चाहिँ अब हात पनि किरा परेर अनि त्यही मिस्टेक मैले जोगाउन खोजेको हात, मैले भने हात त नकाटिदिनु भनेको, आफूले अब पोलेको घाउ भनेको भित्रभित्र सडिँदै मक्किँदै झर्दै गर्दो रहेछ है। मैले जोगाउन हात धेरै प्रयास गरेको, डक्टरहरूलाई पनि मैले भने लास्ट इन्टिम भएपछि अब किरा पनि पऱ्यो हातबाट, अनि एक त ब्लिडिङ पनि भयो हातबाट हेर्नु है, त्यो भित्र मासु मक्किँदै गएपछि भित्र नसा कताको चुट्यो पनि, त्यो एकदम त्यो ब्लडको उयो नै भयो। अब त्यतिखेर मैले कालीमाटी इमर्जेन्सीमा नआएर त्यहाँ कसैले मलाई हेल्प गरेको थिएन भने म त्यतिखेर मरिसकेको थिएँ मान्छे।
ए 9 महिना अगाडि ग्यास पड्क्यो अनि त्यस पश्चात तपाईँको यो अवस्था भयो।
हजुर,
कहाँ पड्केको ग्यास चाहिँ?
यो मेरो मोरङमै पड्केको
मोरङमा? ए
ग्यास, मोरङमा पड्केको उपचार मेरो यहाँ कीर्तिपुरमा आएर भयो। अहिले पनि अब त्यहाँ अलिकति मलाई सबैजनाले थियो भने मेरो नानी देखेर, मेरो श्रीमानको त्यो मलाई हेल्प गरेको देखेर सबैजनाले मलाई त्यो सपोर्ट गर्नुभएको थियो। डक्टरले एकजना म्याम हुनुहुन्छ, जेनी म्याम हुनुहुन्छ, उहाँले चाहिँ मलाई त्यहाँको बेडको चार्जहरू पैसा लिनु भएन। अनि उहाँले चाहिँ मलाई त्यो बिहान बिहान नास्ताहरू चना भयो, अन्डा उसिनेको अन्डाहरू, दुधहरू उहाँको नाममा मलाई गरिदिनु भएको थियो। अनि मेरो नानीको लागि पनि अब लुगाफाटाहरू यताउता दिने मान्छेहरू थिए। अनि त्यस्तै अब उहाँहरूको अलिकति माया दया पाएर म यतिसम्म।
के भएर पड्क्यो ग्यास चाहिँ तपाईँको?
ग्यास अब त्यस्तै थियो होला नि, अब ग्यास भनेको दिन दशा कतिखेर के हुन्छ आफूलाई पनि थाहा हुँदैन। त्यतिखेर अब ग्यास केही थियो होला, त्यसमा लिक थियो होला, केही भएको थियो होला, मैले त अब त्यो हेर्नु पनि सकिनँ नि, मलाई त थाहा थिएन कि यस्तो हुन्छ भनेर थाहा भएन। अब त्योमा म यसरी पुग्छु भन्ने थाहा भएन। म त अब एक ग्यास एकैचोटि पड्केर अब एकैचोटि हुरुर आगो लाग्यो, म भाग्नु खोजेको रहेछ, तर म ड्याममै चिपेर त अत्तालिएर भौतारेर लडेछ। त्यस पछाडि उटुटु आगो लागिरहेको थियो, कपाल जलिरहेको थियो अरे। एक्कासी मेरो नानी कुदेर गएर बाबालाई उसो भएर भन्दा मेरो बुढाले पनि आएर हेर्दाखेरि चाहिँ उसले लाग्यो नि त सामुन्ने यसो यताउति डरेको, तर एकैचोटि आफ्नो बुढी त्यसरी मुढो ठुटो कालो मुस्लो भएको मान्छे देख्दाखेरि उसलाई पनि अत्तालिए छरछिमेकीहरूलाई त्यहाँ साथीभाइहरूलाई गएर भन्यो, हेर्नुहोस् न यस्तो यस्तो भयो, मेरो बुढी यस्तो यस्तो डरिरहेछ भन्दा उनीहरू पनि सबैजना त्यहाँको सब भिडे नि, सबैजना लुताएको यस्तो यस्तो भएछ है भनेर सबै आएर कोही पानी छिम्किने, कोही ग्यास टिपेर फ्यालिदिने, कोही के गर्ने, कोही पटकको बोरा बोकेर गयो त्यहाँ पानी। अब मान्छेहरूले भनिसकेको थियो कि अब मलाई यदि त्यो चाँडै नलिएको थियो भने सायद म हस्पिटलभन्दा पनि अगाडि जोइन भएर हुनुभन्दा अगाडि मेरो मृत्यु भइसक्थ्यो। त्यतिखेर मान्छेले यसो सोच, होइन त्यो ग्यास कसरी पड्क्यो होला, पड्किएको भए त यो मान्छे टुक्रा भएर मर्थ्यो, किनभने त्यो टुक्रा हुनै पाइन्न क्या। मान्छेले चाँडै मलाई म उयो गर, त्यतिखेर पुलिस पनि आएर दमकल बोलाउनु भनेको थियो, आगो निभाएर उयो गर्ने थियो। अब मलाई लिएर सबैजना भोग्थ्यो अरे, दाइ तपाईँको बुढी इमर्जेन्सी उमा लिएर गइहाल्नु भनेर गर्दा हामी बरु हामी सपोर्ट गर्छौँ, तपाईँको यो घरमा आगो लागेको हामी मार्छौँ भनेर उहाँले गर्नुभयो क्या। अब आगोको उयोहरूको उनीहरूले निभाइछन् होइन। पछि मेरो बुढालाई चाहिँ मलाई सबैजनालाई भनेँ नि त, घर यस्तो पोलेको मान्छे सास फेर्न गाह्रो भइरहेको थियो अरे, म पोलो कि पोलो भनिरहेको थिएँ अरे, मेरो बुढाले बसेर हम्किरहनु भएको थियो अरे। अनि त्यहाँबाट नि त्यो पुलिसहरूले पनि मलाई सपोर्ट गरिदिनु भयो क्या अलिकति। अब पुलिसले अब सकेसम्म तपाईँको बुढी एमएस बनाए सब मलाई त्यहाँको मान्छेहरूले, मान्छे त थियो अरे, मेरो बुढाले अहिले पनि भन्नु जाने लगभग त्यो मान्छे नेता भ्रष्टाचारी आउँदा पनि त्यति मान्छे हुँदैन थियो भन्नुभयो थियो। मान्छे रमिता हेर्ने थुप्रो थियो अरे, कति थियो अरे क्या मलाई हेर्नुलाई मान्छेहरू। तर म त अब बिहोसमा थिएँ नि त, मैले त थाहा छैन को मान्छे आएर हेऱ्यो कसरी हेऱ्यो मलाई त्यो थाहा छैन। सब उनीहरू पनि डरले आफू उयो भइरहेको थियो अरे क्या डरले। अनि मेरो बुढाको दोकान अगाडि यताउता बस्ने हामी मसँग मिल्ने मान्छेहरू उनीहरूले सकेसम्म अब एकजनाले एम्बुलेन्स बोलाइदियो, अरूले आगो निभाउनु थाल्यो, अरूले अब एम्बुलेन्समा हाल्नु मान्छेहरू उयो भयो, त्यो गरेर सपोर्ट भयो। सायद म त्यतिखेर अब सबैको सपोर्ट नै थिएन, कसैले उयो गरेको थिएन भने सायद म एम्बुलेन्समा मरिसकेको मान्छे, किनभने सास फेर्नु पनि मलाई गाह्रो भइसकेको थियो क्या। किनभने अब त्यसमा अब एम्बुलेन्समा मलाई त्यो कोतु ल्याइदियो नि त, त्यो कोली त्यो ल्याइदियो, अनि यसलाई एकैचोटि ल्याएर इमर्जेन्सी उमा साइज उयो गरेर अक्सिजनमा लगाइदियो, त्यो भेन्टिलेटरको के भन्ने ठाउँमा राखिदियो। त्यो भएर हजुर 2-3 घन्टापछि सास आयो क्या।
भेन्टिलेटरमा। हजुर।
डक्टरले त यसो पनि भन्नु अरे मेरो बुढाको अगाडि, उहाँ चाहिँ अब रुँदै भन्दै सुनाउँदै हुनुहुन्थ्यो अरे, अनि तपाईँको बुढीको अब कतिखेर के हुन्छ हामी जान्न सक्दैनौँ, ऊ हेर्नु सास फेर्नु एकदम साह्रो परिरहेछ भन्नु। त्यतिखेर मेरो बुढाको साथमा पैसा थिएन, साथ थिएन कसैको पनि, आफू अरू आफन्तहरूले कल गर्नुहुन्न थियो। अब त्यतिखेर मलाई एकदम अब त्यतिखेर लगभग मेरो बुढाले यताउता नगरेको थियो भने सबैसँग हात जोडेर भनेर गरेको थिएन भने म त्यतिखेरै मरिसकेको मान्छे।
अहिले तपाईँ ऐनामा जब हेर्नुहुन्छ नि, यो स्वरूप देख्नुहुन्छ, कस्तो लाग्छ दिदी तपाईँलाई अहिले?
मलाई अब ऐनामा झुक्केर हेर्छु होइन, मुखहरू धुँदा उ गर्छु, मुखहरू धुँदा अनि अनुहारहरू पुस्दा म यतापट्टि हेर्थेँ, यता अलिकति यसो यति यति छेकेर यतिबाट हेर्छु र महसुस पुसेर हिँड्छु नि। एकपट्टि मलाई हेर्नु डर लाग्छ नि त, आफैलाई डर लाग्छ होइन हेर्नुलाई। त्यो जमानामा त्यो दिनमा म कस्तो थिएँ, अहिले म यस्तो अनुहार भयो, आफैलाई नै मन लाग्दैन ऐना हेर्नुलाई, डर लाग्छ। अनि ऐना लगभग म ऐनै हेर्थेन क्या। अब आफै अनुहारसँग पुस्नु ओर्नु, अब साबुनले मुख धुँदा ओर्दा अब साबुन कता हुन्छ त्यो पुस्ने मात्रै, नत्र म अब ऐना हेरेर हिँड्दिनँ नि म्याम, डर लाग्छ क्या आफैलाई। त्यो सम्झिन्छु नै पहिला पहिलाको, पहिला त्यस्तो राम्रो थियो, अहिले जिन्दगी यस्तो भयो, के सोचेको के भयो जस्तो लाग्छ नि।
एउटा आँखा पनि पुरै जल्या छ होइन, तपाईँको यो राइट साइड पुरै जल्या छ, यो घाँटीहरू, त्यो हुँदा हुँदा एउटा हात पनि गुमाउनु भयो कि यो सपना जस्तो लाग्दैन दिदी तपाईँलाई कहिलेकाहीँ?
म सपना लाग्छ नि, के गर्नु, त्यो जमा अब सोचेको पनि थिइनँ क्या। अरू मान्छेहरू गरिब दुखी देखेर मलाई एकदम माया लाग्ने है। अब बाटोमा हिँड्यो भने 1-2 रुपियाँ 5-10 रुपियाँ दिने मान्छे लास्टमा हेर्नु त मै आफै आफै मागेर हिँड्नु पऱ्यो है। अब सोचेकै थिइनँ क्या म यस्तो उयोमा ठाउँमा हुन्छु, यसरी मेरो हात हुन्छ, यसरी डढेर यस्तो एक पाटो हुन्छ, आँखै नदेख्ने। ल अब यो आँखा त मैले दुईपट्टि नजोगा, यो आँखा पनि मेरो एकचोटि, यो आँखा पनि त्यो फुल्लिएको नि त मेरो, यो आँखा पनि यताको उयोले फुल्लिएर यसको इन्फेक्सन भएर यताको यो आँखा फुल्लियो। कसरी कसरी डक्टरहरूले मलाई तर एउटा आँखा मात्र दिए क्या, भगवान्ले नै यति दिएको थिए रहेछन् क्या। आँखै एउटाले त्यो पनि आँखा गुमेको थियो भने सायद एउटा हात पनि होइन, यता हात पनि काटेर फ्यालेँ, दुइटै आँखामा लगभग म हिँड्नु पर्थ्यो यसरी नै लट्ठी टेकेर, अरू जस्तै अन्धा भएर हिँड्नु पर्थ्यो। जस मलाई अलिकति सहारा भयो नि त, हिँड्ने ठाउँ भयो, उयोमा आँखाको इसाराले हिँडिरहेको छु, एउटा आँखाको इसाराले। त्यही हो, मलाई यति आँखा दिएर पनि मलाई कामै छैन, आँखा एउटाले मात्रै कामै हुँदैन नि सर, एक बाटो यता केही देख्दैन, आँखा एउटापट्टिको छोपियो भने म यता केही देख्दिनँ, यतापट्टि म केही देख्दिनँ, यताको उयोले हेऱ्यो यता परेको हेऱ्यो, त्यही हो। एउटा आँखाको इसाराले हिँडेपछि मान्छेहरूलाई।
अहिले तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा म अहिले एक्लै छु, मेरो फ्यामिली मेरो बुढा नानी चाहिँ मैले एउटा गाउँ पठाइदिएको छु।
मोरङमा हुनुहुन्छ?
मेरो नानी मसँग बस्न मान्दैन, डरले मान्दैन बस्न, डराउँछ त।
किन?
जब मलाई यस्तो घटना भयो उसले त मलाई नेचुरली देख्यो नि त त्यतिखेर। एउटा सानो बच्चाले हेर्नु त अलिकति अब डढेको यत्रो काठ डढेको मान्छे देख्दा उसलाई झसङ्ग पनि त। अहिले पनि भन्छ अरे बाबा म त मम्मीसँग कहिले बस्दिनँ त, मम्मी त भूत जस्तै चाहिँ डर लाग्छ, जाँदिनँ, तपाईँ र म यहीँ बस्नुपर्छ भन्छ नानीले। हेर्नु न आफ्नो नानी जन्म दिएको नानी हो, अब त्यो बच्चालाई के थाहा त, अब 5-10 वर्षको नानी 12-13 वर्षको नानीहरू त डराउँछ, उस्तै मान्छे डर लाग्छ होइन। अब त्यो बिचरा बुद्धि छैन नि त्यो नानीको त, के भएर यस्तो भएको उसलाई त केही थाहा छैन बिचरा।
थाहा छैन, थाहा छैन।
हस्पिटलमा त्यतिखेर मेरो अवस्था देखेरै ऊ त्यहाँदेखिको मेरो सामु परेको छैन। मैले
आफ्नो ममताबाट आफ्नो छोरी टाढा हुँदा कस्तो लाग्दो रहेछ दिदी तपाईँलाई?
त्यो लाग्छ कि अब लगभग अब बाँचेर भन्दा मर्दै बरु त्यतिखेर राम्रो हुन्थ्यो भन्ने त्यस्तो पनि फिल हुन्छ नि म्याम। आफू परेपछि जब पर्छ नि त्यसलाई थाहा हुन्छ नि। मान्छेहरू अब भन्छ आफ्नो नानी छोडेर किन बसेको बुढा छोडेर, अब किन म रहरले बसेको होइन नि त, मेरो नानीको कारणले म टाढा भएको छु नि त। मेरो अनुहार यति हातै यस्तो भइदियो नि, अनुहार यस्तो नभएको त मेरो नानी त सानो आएर बस्थ्यो, हात त काटेको यताउति भन्थ्यो, उसले त बुझ्दैन त। अनुहारै हेर्नु त एकपट्टि झसङ्ग आफै अनुहारमा आफै उयो हेर्दा त मै तर्सिन्छु आफै आफै उयो लाग्छ भनेपछि त्यो सानो बच्चाको बुद्धि के हुन्छ, उसलाई त के थाहा त भूत हो कि अब मान्छे हो कि आमा हो कि के। अब तिम्रो आमा हो तिम्रो मम्मी भनेर पहिला पहिला मेरो बुढाले भन्दाखेरि होइन मेरो मम्मी त यस्तो कहाँ थियो त पहिला भन्थ्यो अरे मेरो नानीले, यस्तो कहाँ थियो हौ भूत जस्तो थिएन नि बाबा भन्छ मेरो नानीले। त्यस्तो भन्दाखेरि मलाई कति मन दुख्छ है। अनि मम्मीको त यस्तो यस्तो भएर भएको पो थियो भन्दैन, होइन त्यस्तो मम्मी मेरो मम्मी नै होइन भन्छ अरे नानीले। आफूले जन्म 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएको नानीले त्यस्तो भन्छ, भोलि गएर झन् अब ठुलो भएपछि झन् उसले त मलाई बिर्सिने रहेछ जस्तो लाग्छ म्याम। त्यही भएर अलिक पीडा लाग्छ है। अनि खै अब त्यतिखेर अब एक्लै लाग्छ नि, अब यसो सोध्छु हिँड्दा ओर्दा यसो झन् बच्चाहरू देख्छु माया लाग्छ नानीको, मेरोमा नानीको याद आउँछ है। अनि फोनमा बोल्यो भने पनि मेरो नानी मसँग बोल्दैन, बोलेपछि मलाई फेरि बोलिरहनु मन लाग्छ, कानमा गुजगुज रुनु मन लाग्छ है। अनि सम्झिन्छु नि यसो त्यतिखेर मैले यस्तो भएर बाँच्नुभन्दा बरु नानीको पनि माया नपाउने ल, नानी पनि सामु आएर बस्दैन त, के त यो जिन्दगी लिएर के बाँचेको जस्तो लाग्छ क्या। त्यतिखेर बरु मरेको भए बरु संसार दुनियाँ छोडिदिन्थेँ, नानी त कमसेकम हामी मऱ्यो भनेर त उसको बाबाको इसाराले बस्थ्यो नि त सहारामा। म त तर बाँचेर भन्दा पनि पहिला मरेकै भए ढुक्क हुने रहेछ जस्तो लाग्छ अहिले होइन। माग्न जाँदा पनि मान्छेहरूले हेर्छ त्यो उयो के होला भनेको होला, के सोचेर भनेको होला, मान्छेहरू छेउमा आउने थक्क थुक्ने झसङ्ग मनमा आउनु थियो है।
ओहो, अहिले माग्न जाँदा थुक्नुहुन्छ मान्छेले?
हजुर, अब मेरै छेउमा आएर थुक्छन्, अरूमा ठाउँमा थुक्दैन थुक्नु, मेरै सामु आएपछि मलाई अब सनहरू अब हावाले उडाएको हुन्छ, उनीहरूले मलाई झट्ट देख्छ अनि थुक भनेर थुक्छ त कस्तो महसुस हुन्छ त, त्यो मेरै लागि त थुकेको जस्तो लाग्छ क्या। उनीहरूले त अब हाम्रै अब उनीहरूलाई घिन लागेको होला नि त यस्तो अब भनेर थुक्क थुकेर हिँड्छ, कस्तो मन चसङ्ग खोज्छ क्या म्याम, कम यिनीहरूलाई म जस्तो घिन लागेको होला त्यही भएर थुक्यो भन्ने मनमा हुन्छ क्या। अब मान्छेहरूसँग माग्नु जान्थ्यो पहिला पहिला, दोकानै जान भित्रै छिर्न नदिने, ए त्यो बस्नु त्यो बस्नु हामी त्यो पैसा दिन्छौँ भन्ने परेबाट फ्यालिदिने, मलाई राम्रै लाग्दैन थियो त्यसो गर्दाखेरि चित्त दुख्ने। एकजना त कहाँको एकचोटि कुन जाँदाखेरि एकजना दाइ होइन उसको बुढी थियो दुईजना, उसले त मलाई चाहिँ कानले सुने मैले है त्यस्तो जिन्दगी लिएर के भएको नि मर्दै बरु हुन्छ भने सुने। अब म गएर दोहोरी गएर के भनिसक्यो भन्नु त मिल्दैन नि, आफ्नो मलाई भन्यो नि, म त कहीँ एक ठाउँमा गएर म रोएँ क्या, आँसु बरेर चुल्यो, आँसु पुसेर मेरो जिन्दगी यस्तै छ भनेर म खुसी भएर हिँडेँ नि म्याम। उसले मलाई त्यस्तो भनेको त मेरो खुद कानले सुने नि त। तर होइन एक ठाउँमा गएपछि मलाई मन थाम्न सकिनँ, नमाग्नु जाउँ पनि छैन, खानेकुरै छैन। माग्नु जाँदाखेरि पनि अब 5-10 रुपियाँ हुन्थ्यो, यसो अब चामलले लिएर भात पकाएर खानु पनि सकिन्थ्यो। अब केही उयोहरू अब बिस्कुट सिस्कुट लिएर अब त्यसो गरेर खाएर पेट त उगाउनु पर्छ, दबाईहरू खाइरहेको छ, एन्टिबायोटिक।
तपाईँ अनि अहिले आफ्नो दिनचर्या कसरी बिताइराख्नु भएको छ? आफ्नो कामहरू गर्न कतिको असहज छ? तपाईँलाई यहाँ दिने मान्छे को छ? पैसा दिने मान्छे को छ? खानेकुरा दिने मान्छे को छ? कसरी म्यानेज गरिराख्नु भएको छ तपाईँ डेली?
म्याम मलाई त्यस्तो दिने ओर्ने पैसाहरू दिने मान्छेहरू हुनुहुन्न, हुनुहुन्न, म ढाड्दिनँ, हुनुहुन्न है मलाई दिने। म्याम हुनुहुन्छ एकजना, हाम्रो मेरो एकजना म्याम हुनुहुन्छ घरबेटी म्याम, उहाँले चाहिँ मलाई यस्तो स्थिति देखेर चाहिँ उहाँलाई मलाई सहारा दिनुभयो क्या, एउटा घर बस्ने एउटा छाउरो दिनुभयो नि उहाँले। उहाँ म्यामले चाहिँ म कहिले बिर्सिनँ, उहाँले मलाई उस्तै मान्छे थियो भने उहाँको त भाडा यतिखेर एक वर्षको हेर्नु त 5-6 हजारको भाडा कति हुन्थ्यो होला, तर मलाई चाहिँ उहाँले बिलको त उसकै पानीको शुद्ध पैसा माग्नु भएको छैन भाडादेखि लिएर।
काठमाडौँमा तपाईँ अहिले त्यही रुममा बसिराख्नु भएको छ जुन घरबेटीले चाहिँ अहिले तपाईँसँग पैसा लिनु नै हुन्न।
र उहाँले चाहिँ मलाई एउटा यस्तो नानीको अवस्था बुढाको अवस्था देखेर त्यो देखेर चाहिँ उहाँले मलाई रुम खाली नै दिनुभएको क्या, बस्नु बस्नु भनेर दिनुभएको छ। अनि मलाई चाहिँ त्यही म्यामको अलिकति उयो लाग्छ, अब गल्तीहरू गऱ्यो भने अब उहाँले म्यामले पनि गालीहरू गर्नु भयो भने मलाई त्यस्तो लाग्दैन। अब त्यस्तो दिने ओर्ने चाहिँ मलाई छैन म्याम। त्यस्तै गुहार भन्दै माग्दै अब मिडियातिर चिच्याएर आयो भने अलिअलि त्यस्तै त्यही, तर त्यसरी अब लौ यस्तो पैसा उस्तो भन्ने चाहिँ मलाई छैन।
त्यो हात गुमिसके पश्चात आफ्ना दैनिकी कामहरू गर्न कतिको असहज भयो तपाईँलाई? तपाईँ अब पहिला कति राम्री हुनुहुँदो रहेछ, हामीले स्क्रिनमा फोटो पनि राखिरहेका छौँ तपाईँको त्यति बेलाको फोटो र अहिलेको फोटो राखिदिएका छौँ। कस्तो नमजा लाग्छ हामीलाई तपाईँको त्यो रूप र यो रूप सम्झिँदा, यो रूप देख्दाखेरि।
यो हात चाहिँ नगुमेको भए हुन्थ्यो भन्ने कुराको कामना कतिको गर्नुहुन्थ्यो दिदी तपाईँले?
मेरो अब एक पाटो त गयो जिन्दगी है, एउटा हात चाहिँ नगुमेको थियो भने लगभग म सिमेन्ट बोकेर हुन्छ या केही इँटा सिटा बोकेर केही काम गरेर भए पनि म खान्थेँ क्या। हात भनेको सपोर्टको लागि हुन्छ नि, एउटा हात छ एउटा छैन भने यो हातले त केही पनि हुँदैन, न एउटा उयो गर्न सक्छ न कपाल बाँध्नु सक्छ। कपाल अरूलाई सहारा गर्नुपर्छ नि, कपाल बाँधिदिनु भन्नुपर्छ, कपाल गर्दिनँ भन्नुपर्छ, नभए त म गर्छु आफै पनि। एउटा हातको इसाराले नहिरहेको हुन्छ, तर एकपट्टि देख्दैन, कोही बेला चिप्लेर लड्यो।
कहाँदेखि काटेको छ हात चाहिँ?
मेरो यो पन्जा गेडेको यहाँदेखि यता काटेर फालेको। डक्टरले लगभग मलाई काटिदिन्छु अरू नै भनेको थियो, तर मलाई यति यहाँदेखि काट्छु भनेको थियो, यति चाहिँ चल्ने नै भयो म्याम। यताउता गरेर चलाइदिएँ एकछिन, न त त्यतिखेर मेरो न हात उचाल्नु सक्ने न तल झार्न सक्ने, यत्तिकै यत्तिकै ठाडोको ठाडै हुन्थ्यो है। तर उहाँहरूले चाहिँ मलाई चाहिँ यत्तिको गिर्ने, योबाट पनि यता माथि चलेन नि तपाईँको कताबाट गिर्ने, हामी एक्सरे गरेर हेर्छौँ भनेर।
ओहो।
तर मैले चाहिँ दिनरात रुँदै म चिच्याउँदै भगवान्सँग मैले यही भने, मलाई यति हात काटिदियो भने हुन्छ, यसले त बरु यसो चेप्ने ओर्ने हुन्छ नि। मलाई त न त डक्टरले मलाई यति गरिदिन्छु भनेको थियो, किनभने मेरो यो त छाला मेरो फिलाको काटेर सर्जरी गरेको भने यतिको भएको नि त म्याम, यो त मेरो पक्कै निक्लेको नि त, हड्डीभित्रको हड्डी देखेर यसो गर्दाखेरि ब्यान्डेज एक दिनमा मेरो ब्यान्डेज 3 दिन फेर्नु पर्यो, 3 चोटि, किनभने त्यो पिप र पानी निक्लेको थियो नि। म कस्तो अवस्था, म आफ्नो मेरो सानो बस्ने रुममा गर्ने मान्छे पस्नु सक्दैन थियो। मेरो त छेउछाउ बस्ने मान्छेले सेटहरू लिएर आउने, गनाउँछ, छर्किदिने, के गर्ने, आफूले कति मन दुख्छ नि त्यस्तो गर्दाखेरि। आफै त अब त्यो आफ्नो शरीरको त्यो उयो पर्दा त त्यस्तो भएको, त्यो पानीहरू गनाएको देखेर आफै त अब नाक छोप्दै भात खानु पर्थ्यो। 4 महिनासम्म त भात मुखमा पनि हाल्नु पाएन। अब यस्तै जिउँदो लास डढेको मान्छे होइन, मुखबाट लास काटेर मुख सुनेर यत्रो भएको थियो। यतिको त मैले एक्सर्साइज गर्न लाएर डक्टरले चाहिँ तेल लाउन लाएर नरिवलको तेल सेलाएर यति भयो। यो मेरो मुख म्याम भन्नुहुन्छ न पत्याउनु भएन कसैले भने, यो मेरो मुख यहाँ थियो, यो त मैले यति चाहिँ अहिले मैले यसो बनाएर गरेँ भने यो मुख यता च्यातिन्छ। यो घाँटीको त नि, यो त मैले त्यही लाएर यसरी एक्सर्साइज गरेर यतिको भयो। यो घाँटीको लोत्रो भन्नुहुन्छ भने यस्तो गर्दाखेरि यत्रो हुन्थ्यो, यत्तिको हात है यत्तिको। अनि यो यिनीहरू त यो सबै छाला सर्जरी गरेको म्याम,
अन्तको छाला फिलाको।
फिलाको छाला तासिदिएर उहाँले हालिदिनु भएको हो। केही उपाय लागेन नि त, के गरेर यसलाई गर्ने त, यो कुहिएको मासु झऱ्यो, यसलाई अब सपोर्ट। त्यतिखेर स्टिक नहानिदिएको, हानिदिँदा पनि मेरो घाउ कतिचोटि त्यो स्टिक उक्लिने, सपोर्ट नगरे त्यो मासु, किनभने मकिसकेको रहेछ नि त्यो भित्रभित्र डढेर। अनि आँखाबाट पनि मेरो कतिचोटि त्यो सपोर्ट नहुने, च्यातिँदै जाने च्यातिँदै जाने। अनि लास्टमा यति चाहिँ मेरो यो आँखा त न त यहाँसम्म थियो, यसरी त्यो च्यातिएको थियो क्या आँखा। अनि यो आँखालाई सर्जरी गर्दाखेरि यो कानको छाला काटेर यो यति यो छ्याप्पै बनाइदिएको। पछि आँखा निक्लियो भने यतिको छोडिदियो भने डर मर्दो हुन्छ भने उहाँले यतिको गरिदिनु।
जिउँदै तपाईँ डढ्नुभयो, जिउँदै तपाईँको शरीरमा किरा पर्यो, त्यो तपाईँ आफैले देख्नुभयो है?
हजुर हजुर, मैले आफैले देखेको म्याम। लगभग मलाई कीर्तिपुरमा गयो भने पनि सबैजनाले चिन्नुहुन्छ, कस्तो छ बहिनी तपाईँलाई भन्नुहुन्छ। डक्टरहरूले त्यस्तो घाइते भएको मान्छे म यस्तो भए हुन्छु भनेर सोचेको थिइनँ। तर त्यो दिनमा चाहिँ मैले सोचेँ कि म नानीको लागि पनि बाँच्नुपर्छ भने क्या। अहिले चाहिँ सम्झिन्छु नानीले त्यस्तो मान्छेहरूले गरेको व्यवहार देखेर मरेको भए ढुक्क हुन्थ्यो जस्तो लाग्छ क्या। कोही कोही बेला त कहीँ जानु एकान्तमा जहर सहरको बोतल लिएर जानु, कसैले नभेटोस् क्या मेरो लास, त्यस्तो लाग्छ क्या। एक ठाउँमा गएर जहर पिरेर होइन कुटलुक्क खाएर बरु फ्याट्ट मर्नु भए ढुक्क हुन्थ्यो त्यो म्याम। यस्तो जिन्दगी लिएर बाँचेको छु, न आफन्तको सपोर्ट छ न कसैको केही छ है छैन। अहिले त लगभग सायद त अब बुढा पनि त्यस्तो, भोलि गएर मेरो बुढा केही भएर फ्याट्ट मऱ्यो भने मेरो नानीलाई कचौरा उ गरेर म झोला थाप्दै हिँड्नुपर्छ, त्यो छ स्थिति। अब के गर्नु, कसैको सपोर्टै छैन, के गर्नु, म बाँचेर पनि के गर्नु त, यस्तो जिन्दगी लिएर बाँचेछ। मैले पहिल्यै बरु जहर पिरेर मरेको भए ढुक्क हुन्थ्यो म्याम। यस्तो हात्ती कचौरा जिन्दगी लिएर बाँच्नु परेको छ, मागेर खानु। मैले त भविष्यमा त सोचेको पनि थिइनँ यस्तो मागेर खान्छु, चन्दा उठाएर खान्छु होइन, यस्तो स्थिति पनि मलाई पुर्याइदियो भगवान्ले, मैले त सोचेकै थिइनँ। यस्तो मेरो किस्मतमा लेखेको छ भनेर मैले त सोचेकै थिइनँ नि। यसरी मागेर हेर्नु त अरू पहिला पहिला हामी राम्रो हुँदा अरू मागेको मान्छेहरू देख्थ्यौँ है, उनीहरूको खिची उडाउँथ्यौँ, खिल्ली उडाउँथ्यौँ। आज पढ्दाखेरि त्यो माग्ने मान्छेहरू भेटायो भने मलाई कति माया लाग्छ क्या। उनीहरूलाई म माग्नु हिँड्छु, त्यो मान्छेहरू बिचरा बसिरहेको हुन्छ त्यहाँ, पैसा दिएर हिँड्छु क्या तिनीहरूलाई पनि।
किन उनीहरूको पनि मेरै स्थिति भएको नि त।
तर आफू मर्नुपर्छ भन्ने त्यो आत्मबल चाहिँ तपाईँले घटाउनु भएन नि त। छोरीको लागि भए पनि त तपाईँ बाँच्नुपर्छ। तपाईँले अघि एउटा शब्द भन्नुभयो कि कहिलेकाहीँ मलाई लाग्छ छोरी माग्दै हिँड्छ होला, म उसको पछि पछि हिँड्छु होला भन्ने त्यो शब्द भन्नुभयो कि तपाईँले।
नानी त्यो ठाउँमा पनि मेरो नानी जुन ठाउँमा छ, मेरो आमा त यस्तो यस्तो भन्दै 5-10 रुपियाँ मागेर खान्छ हेर्नु। अनि त्यस्तो सुन्दा मलाई कस्तो नराम्रो लाग्छ भन्नु, मेरो आमा त ऊ यस्तो यस्तो छ भन्दै 5-10 रुपियाँ मागेर खान्छ। र अस्ति मेरो बुढाले खबर गर्यो, त्यो रात म यति रोएको थिएँ म्याम, यति रोएको थिएँ, सायद त्यहाँको बहिनीहरू छ है, यो दिदी यस्तो छ, भोलि मर्छु भन्छ, के कुरा गर्छु भनेर उनीहरूले मलाई खचखचाइरहन्छ कि आएर, दिदी के गर्दै हुनुहुन्छ भनेर भन्छ, ढोका किन थुनेर बसेको भन्ने खचखचाइरहनुहुन्छ कि यस्तो मान्छे भोलि के भएर टेन्सन भएर भ्याट्ट मऱ्यो भने त्यस्तो भन्ने लाग्छ। त्यस्तै हो। अहिले अब सम्झिन्छु नि, अब जहर पिएर मर्नु कि झुन्डेर फाँसी लगाएर मर्नु कि, अब यस्तो अब पैसाहरू नहुँदाखेरि के गर्ने त, कहाँ जाने, बाउ ल्याएर कता जाने, अब के गर्ने ला जस्तो पनि लाग्छ। 2 दिन 3 दिन दबाई खाएन भने घाउ चिलाएर खन्मौलन्छ, आफै एनर्जी निक्लेर आफै आफै भित्रको छाला उक्किँदै जाँदै गर्छ छालाहरू। दबाई अब त्यही दबाईहरू गरेर ल्याउनुपर्छ, के गर्नु।
अहिले महिनाको कतिको तपाईँले औषधि खाइराख्नु भएको छ?
3000 दबाई महिनाको, 10 पत्ताको 3000
त्यो खानै पर्छ है?
खानै पर्छ मलाई। यो जब घाउभित्रको सामान यो, किनभने पोलेको घाउ चाहिँ मलाई डक्टरले अहिले पनि रिक्स गरिरहेको हुन्छ, तपाईँको पोलेको घाउ भनेको नि भित्रभित्रै इन्फेक्सन पनि हुनसक्छ, बाहिर एकैचोटि भन्नु सकिँदैन अरे, बाहिरबाट राम्रो भए पनि भित्रबाटै नसाहरूले गरिरहेको हुन्छ है। हो त्यस्तै लाग्छ मलाई अहिले। यो आँखाहरू चिलाउँछ, ब्लडहरू निक्लिन्छ आँखाबाट, चिलाएको त उ गर्दाखेरि मलाई त्यस्तो लाग्छ। छालाभित्र पनि के कुद्छ पनि, सिलसिली सिलिसिली के कुदे जस्तो हुन्छ अहिले पनि होइन।
पहिलाको फोटो होइन, तपाईँ एक वर्ष अगाडिको फोटो तपाईँले हेर्दै गर्दा के कुरा मनमा खेलाउनुहुन्छ अहिले?
त्यो फोटो देखेर त अनि यस्तो लाग्छ नि, अब त्यो फोटो त्यो त्यहाँनिर त्यो कस्तो मान्छे अहिले कस्तो लाग्छ। कसैलाई म यो मेरो म हो भनेर देखाइदियो भने पनि पत्याउनु हुन्न कि, होइन नचाहिँदो कुरा नगर्नु, यस्तो रहेछ मान्छे भनेर भन्थ्यो। पहिलाको फोटोहरू पनि देखाइदिन्थेँ होइन। अब म पहिला उता अब मेकअपहरू गर्थेँ यताउता होइन, त्यतिखेर मान्छेले अहिले पनि म त्यो ठाउँमा होइन मान्छेले लगभग मलाई चिन्ने, मैले आफै चिनेर उनीहरूलाई बोलायो भने नि उनीहरू कन्फ्युज हुन्छ क्या, होइन तिमी रेनुका होइन भन्छ साथीभाइले भेटायो भने, त्यतिखेरको मान्छे यस्तो भयो भन्छ नि। अहिले पनि त्यहाँको भाइहरूले त मेरो बुढाहरूलाई कुरा गर्छ अरे, हाम्रो भाउजू यस्तो मान्छे इज्जत गर्थ्यो क्या मलाई, भाउजूमा पनि मिल्ने, सबैसँग हाँस्ने ओर्ने, मनको कुरा भन्ने, उनीहरू पनि बोल्ने, मिल्ने मान्छे भेटायो भने म पनि फेरि त्यस्तै लागि मान्छे होइन। अनि उहाँहरूले भन्नुहुन्थ्यो अरे हाम्रो पहिला भाउजू त्यस्तो भाउजू अहिले यस्तो, हामीलाई कति पीडा लाग्छ, त्यस्तो राम्रो मान्छे भन्थ्यो क्या। अनि त्यस्तो सम्झिँदाखेरि लाग्छ ए यस्तो मान्छे यस्तो भयो, के गर्नु त, भगवान्ले राम्रो चिज देख्नै सक्दैन रहेछ नि त है। अनि त्यो फोटो म कसै कसैलाई मात्रै देखाउँछु क्या, मेरो यस्तो थियो भनेर होइन। त्यो त अब मान्छेले अब पत्याउनु कि नपत्याउनु, मै हो नि त होइन, त्यो मान्छे त्यस्तो आदि डढेपछि यस्तो भयो त्यस्तो लाग्छ।
श्रीमान त्यति बेला नभइदिनु भएको भए सायद तपाईँ अहिले जिउँदो हुनुहुन्न थियो। तपाईँले पटक पटक भन्नुभएको छ।
होइन
त्यो भएको भएर श्रीमान चाहिँ तपाईँको लागि के हो?
श्रीमान मेरो लागि सबैभन्दा मेरो अमूल्य बुढा, भगवानै भन्छु उहाँलाई। सबलाई बिर्सिन्छु तर मेरो बुढा म बिर्सिन सक्दिनँ। भोलि गएर मेरो बुढाको लागि म के गर्छु भन्ने मलाई त्यति आँट अहिले पनि छ, तर मलाई उहाँले मलाई आँट गरिदिइरहनु भएको छ र म आँट भइरहेको छु। भोलि म पनि मेरो बुढाको एमएस उयोहरूमा केही प्रब्लम आएछ भने म त्यतिखेर के गरेर जिउने, म त्योमा भावुक भइरहेको छु अहिले। किनभने मेरो बुढा पनि असक्दै मान्छे हुनुहुन्छ, बसेर यसरी काम गर्नु सक्दैन, बिल्डिङ हुन्छ, पाइल्सहरू छ, अब एक त थाइरोइड छ सुन्निने खालको, एक त घाँटीको पनि समस्या छ उहाँलाई क्या, रातभरि सुत्ने होइन, अहिले पनि भन्नुहुन्छ भन्नु रातभरि सुत्नै सक्दैन, कटकट हात खुट्टाहरू दुख्छ अरे, कटबाट दबाई खाने पनि पैसा छैन भन्नुहुन्छ त, म चाहिँ कहाँबाट लिएर आउने त, पाउनु न, मैले मिडियाहरूमा छोडिदिइरहेको छु त उयोहरू, त्यही सारा बोलेर छु उहाँलाई पनि।
तपाईँहरू एकै ठाउँमा चाहिँ किन बस्नुहुन्न?
म एकै ठाउँमा भन्दा मेरो नानीको कारणले म बस्नु सकेको छुइनँ, म नानीको कारणले नै बस्नु सकेको छुइनँ। नानी मलाई देख्ने बित्तिकै भागेर चिच्याएर बाबा कि बाबा भन्दै चिच्याउँछ, आएर बस्नु त्यहाँदेखि मेरो बाबा घर जाउँ, हामी जहाँबाट आएको त्यहीँ जाउँ बाबा भन्छ, त्यो झोला सोला बोक भन्छ बाबा, म मम्मीसँग त बस्दिनँ त भन्छ डरले। त्यस्तो भनेपछि म मेरो सामु राखेर म गर्छु। त्यो नानीको लागि दसैँमा मैले बोलाएको नानी सामु है सब मान्छेहरू पर घरमा जान्छन्, हामी आउनु न मासु मासु यसो नानीलाई लुगा किन्नु, भोलिपल्ट मैले घर पठाइदिएँ नानीलाई।
सातो पो गएछ नानीको त मलाई देखेर त आलस तालस नानी त एक्कासी ज्वरो आएर गऱ्यो, लास्टमा त्यो धामीहरू गर्नु जाँदा त सातो गएको छ अरे नानीको। त्यस्तो भएपछि आफ्नो आमालाई त्यो नानी सामु आएर उसलाई अनुहार देखाएर बस्न सक्छु सक्दिनँ नि म्याम। त्यही भएर म मान्छेहरूले भन्छ किन एक्लै बसेको, जानु नि आफ्नो फ्यामिलीसँग। म मेरो इच्छाले बसेको होइन नि त, म बाध्य भएर बसेको छु यहाँ। कसलाई इच्छा हुँदैन आफ्नो बुढासँग बस्नुलाई, आफ्नो नानीसँग बस्नु कसलाई हुँदैन, तर मेरो नानीको कारण त्यहाँ त हामीसँग बस्ने त घरबेटी यतो त्यो छरछिमेकी पनि छक्क पऱ्यो क्या, त्यो नानी चिच्याएको रोएको देख्यो क्या। उहाँहरूले त विश्वासै गर्नुभएको रहेछ, भरे पछि हो हामीलाई त हो रहेछ बहिनीसँग साह्रै डराउँदो रहेछ नानी भन्दाखेरि उनीहरू पनि पत्यारमा आयो। एक त मोरङमा गर्मी पनि छैन,
तपाईँहरूको मोरङमा पनि अब अवस्था एकदमै नाजुक छ भनेर तपाईँले अघि अफ क्यामेरा पनि मलाई धेरै कुराहरू भन्नुभयो है, धेरै पटक तपाईँ रुनु पनि भयो अघि।
नाजुक एकदमै नाजुक।
तपाईँहरू सुकुम्बासी है?
हजुर, हामी सुकुम्बासीबाट त्यस्तै हो। पहिला त्यही दुःख है, हिँड्नलाई चप्पल हुँदैन थियो, पढ्न जाँदा स्कुलमा फिस हुँदैन थियो। हामी त अब आमा त अब हामी अर्काकै घरमा बसेर हुर्क्यौँ है। आमा बुवा त अब विदेशको विदेश पैसाहरू नआदि, अब विदेश पनि त्यस्तै अब त्यो ऋण पार तिरेर गएको, ऋण तिर्नुपर्छ भनेर उताबाट नआएको क्या, घरबाट विदेशबाट फर्केर नआउने
बुवा विदेशमै हुनुहुन्छ?
हुनु न अहिले घरै नआउनु भएको छ। हामीले आफै झिकेको क्या।
आमा हुनुहुन्छ? आमा हुनुहुन्छ कि हुनुहुन्न?
आमा हुनुहुन्छ, हामीहरूले त सानो मल अर्काको घरमा धान रोपेर मलहरू उनीहरूले मलहरू बोकेको पैसा लिएर भाडाहरू तिर्थ्यौँ, अनि मल बोकेको पैसा भयो, अनि चामलहरू दिन्थ्यो, त्यो चामलहरू लिएर पकाएर अनि भात खान्थ्यौँ है।
बालापन पनि एकदमै गुज्रियो है तपाईँहरूको, एकदमै दुःख भयो।
हाम्रो राम्रो एकदम हजुर। मेरो त लगभग मेरो त हामी त आफन्त मान्छेहरू सपोर्ट नगर्ने होइन, हामी चाहिँ सानैदेखि दुःखै पाएको मान्छे हो म्याम। अब के भन्नु छ भने अब मेरो बुढाको पनि आमाको बुढाले छोडेको क्या, बाउले छोडेको, सानैमा छोडेको अरे उनीहरूलाई पनि बिचरा, उनीहरूको पनि दुःख सुन्नुपर्छ। हामी चाहिँ यस्तै दुःख दुःखमा हामी मनमा एक अर्कामा मनमा बुझिन्छ भनेर चाहिँ बिहे गरेको क्या, हामी लभ म्यारेज गरेर बिहे गरेको।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले त त्यतिखेर 16-17 वर्षमा बिहे गरेको, 25 वर्ष पुग्यो, 57 सालको मेरो बुढा 35 लाग्नुभयो।
तपाईँ भर्खर 25 वर्षको,
25 अस्ति जेठमा 25 लाग्यो, 57 सालको। अनि अब
यो सानो उमेरमा यो नसोचेको यो अर्को जीवन तपाईँ बाँचिराख्नु भएको छ।
हजुर नसोचेको हजुर हजुर यस्तो आदि कसरी जिन्दगी बाँच्यो हेर्नु, के गर्नु त यस्तो जिन्दगीलाई। अब यस्तैमा हजुरहरूको सपोर्ट नपाएको भए यो मिडिया परिवर्तन मिडियाहरूमा र माग्न जाँदाखेरि एक्कासी त्यो म्यामहरूले मलाई सपोर्ट नगरेको थियो र यस्तै केही नपढायो भने मलाई केही भएको थिएन भने लगभग म पनि अब म पनि अर्कै भइसकेको भए डिप्रेसनमा हुन्छु कि जस्तो डर लाग्थ्यो क्या सोच्दा सोच्दा। एक त नानी पनि पढाइएको छैन, एक त बुढा पनि त्यस्तो हुनुहुन्छ हेर्नु, एक त म यस्तो छु, हात पनि छैन कमाएर खानु त, कहीँ गएर पोचा सोचा लाउनु हातै छैन त सपोर्टै हुँदैन, भारी बोकेर हिँड्न सक्दिनँ होइन। सोच्नु न आफै, हात भइदिएको भए चाहिँ म यसरी दुनियाँसँग हात फैलाएर हिँड्न सक्दिनँ थिएँ। जान्थेँ नि त, मसला बोक्थेँ होला, इँटा बोक्थेँ होला ढोकामा, किनभने गरिब दुःखी मान्छे त त्यही काम गरेर खाने उयो हुन्छ, त्यही गर्थेँ। तर हात नभइदिएको कारणले र एकपट्टिको आँखा र मेरो नानी डराएको कारणले म भौतारो बौलाएर हिँडिरहेको छु कि आफै। अब त्यहाँ कसैले सपोर्ट नगरिदिने, यताउति वास्तै नगर्ने, यहाँ जेसुकै भनेर छोडिदिएको थियो भने चाहिँ लगभग म पनि त्यही डिप्रेसनमा भइसक्थेँ जस्तो लाग्थ्यो क्या सोच्दा सोच्दा। राति पनि निन्द्रै नलाग्ने, टेन्सन भएर घरमा औलो फोन उठाउँदिनँ म रात, मेरो बुढाहरूको नानीको बोली सुन्नु मन लाग्छ भन्थ्यो, ऊ आफू बोल्नु मान्दैन थियो, मम्मीसँग बोल्दिनँ है म भन्थ्यो, यस्तो भन्दा जससँग मनमा हुन्थ्यो होइन। अनि अब त्यही हो, हामी त सानोदेखिको पनि खै म त सानोदेखि
तपाईँहरू सुकुम्बासी चाहिँ कसरी हुनुभयो त? अब त्यति बेला मोरङमा तपाईँहरू यो अवस्थामा किन कसरी पुग्नुभयो?
हामी सुकुम्बासी त त्यही घर थिएन त, के गर्ने त अब सुकुम्बासी।
जन्मदै घर थिएन तपाईँहरूको?
हाम्रो घर चाहिँ हाम्रो उता शङ्कर भएको मूल घर, बुवाको घर।
हजुर।
हामी चाहिँ सानैमा हाम्रो बुवाहरूले चाहिँ यतै पाहाडै झारिदिनु भएको रहेछ क्या हामीलाई चाहिँ। अनि बुवाको चाहिँ अलिकति अब सबैजना अब उयो गरेर विदेश जानुभएको, पैसा नपठाइदिने मम्मीलाई, कुट्ने, आउँदाखेरि पनि कुट्ने पिट्ने गर्थे, रातभरि चिच्याएर रुन्थ्यौँ अर्काको घरमा, मम्मीलाई नकुट्नु भनेर रुने, रक्सीहरू खाने रुने गर्थे। हामी त रातभरि रुन्थ्यौँ, मम्मीलाई नकुट्नु भनेर रुन्थ्यौँ।
त्यसपछि तपाईँहरू सडकमा पुग्नुभयो, सुकुम्बासी टोलमा गएर बस्नुभयो।
हजुर, पछि अनि हाम्रो अब केही थिएन त, अनि घर बनाइदिने मान्छे पनि थिएन, तब त्यता उयो पनि थिएन, भाडामै गुजेर चलो। मेरो दाजु त झन् थापा, उपेन्द्र थापा थियो एउटा, उहाँको घरमा जुनी काट्नुभयो मेरो दाजुले, घाँस दाउरा गोरु घाँस यता।
अहिले कहाँ हुनुहुन्छ?
अहिले त उहाँ पनि पढेर बिचरा पढाइदिने त ठाउँमा पुगेपछि मान्छेले पढाइदिँदो रहेछ नि त। जेठी दिदी पनि अर्कैको घरमा बसेको, मेरो जेठी दिदी, मेरो दाजु पनि अर्कैको घरमा बसेको। खै हामीहरूलाई चाहिँ मम्मीले दिनु भएन अर्काको घरमा बस्नुलाई।
कतिजना दिदीबहिनी दाजुभाइ तपाईँको?
चार बहिनी हामी, दिदी बहिनी, एक दाजु, सबैजनाको दाजु उहाँ जेठो हुनुहुन्छ।
हजुर हजुर। के भन्नुहुन्छ अहिले उहाँहरूले तपाईँलाई यो अवस्थामा देख्दा?
अब म्याम कुरा त खोल्न है, म तर अब उहाँले सुने सुनुन् त्यसो छैन, उहाँले गरेको भए पनि मैले गरेको भन्नु होइन, तर यस्तो स्थितिमा उहाँले कल पनि गर्नुभएको छैन। म तर उहाँहरूको आवाज सुन्नलाई, उनीहरूको बोली सुन्नलाई म घबराहट भइरहेको छु त अब खुसी हुन्छु भनेर उनीहरूको। तर मलाई त्यो स्थितिमा मृत्युको दण्डमा आज कि भोलि हुँदाखेरि त कल गर्नु भएन भने अब आएर मलाई कल गर्छु भने मलाई
ए दिदीबहिनी दाजुभाइ कसैले फोन गर्नु भएन तपाईँलाई?
छैन गर्नु। सुनेर उहाँले केही गाली गर्नुहुन्छ भने गरौँ, तर मलाई फोन गरेर बोलेको छैन। के किन हो कि यस्तो अवस्था सहयोग गर्नुपर्छ भनेर हो कि न किन हो? म त भन्थेँ सहयोग गर्नु पर्दैन हो, यस्तो अवस्थामा त आफूभन्दा मान्छे देख्यो भने त कति आनन्द हुँदो रहेछ क्या।
आत्मबल बढ्छ नि।
डर लागेको बेलामा कोही आफन्त मान्छे कोही सपोर्ट गरिदिने, त्यो छेउमा बनाएर सुमसुमाइदिने मान्छे भयो भने उयो हुन्छ भन्ने आफूलाई मन हुन्थ्यो। तर उनीहरू चाहिँ मसँग टाढा टाढा हुने। बुवा मसँग अहिलेसम्म फोनमा बोलेको छैन।
बुवा आमासँग पनि?
मम्मी त आउनुभएको थियो हेर्नलाई, छोरी हेर्नु भेटेर आउनुभएको थियो, तर मम्मी मात्रै आयो, बुवा पनि मसँग अहिलेसम्म बोलेको छैन।
किन त्यस्तो? तपाईँले के गल्ती गर्नुभएको थियो र त्यस्तो?
मैले गल्ती केही गरेको छुइनँ म्याम, मैले गल्ती केही गरेको छुइनँ। गल्ती भएको भए म नष्टै भएर जाऊँ, यस्तो मान्छे होइन छैन। गल्ती मैले गरेको केही छैन। खोइ के कारणले हो नबोलेको, कि अब त्यस्तो भएको छोरी सहयोग गर्नु जानुपर्छ कि दबाई पानीको लागि खर्च गर्नुपर्छ कि भनेर हो कि न किन नभेटेको कि, त्यो त मलाई थाहा छैन म्याम। तर मेरो भेनाजु हुनुहुन्छ, जेठा भेनाजु, उहाँले चाहिँ अब बस्नुहुन्छ उहाँ पनि होइन, गरिब दुखी नै हो। उहाँले चाहिँ हस्पिटलमा जुन मृत्युदण्ड त्यो हात काटेर त्यो किरा पऱ्यो भनेर सुनेर उहाँले मलाई त्यतिखेर मलाई 19,000 रुपियाँ हेलो गर्नुभयो भेनाजुले। उहाँको पनि म गुण कहिल्यै बिर्सिनँ। तर दिदी चाहिँ अहिले मसँग फेरि आफै टाढो भएको छन्, खै किन हो मलाई दुःख लाग्छ नि, आफन्त मान्छेहरूले साथ छोडिदिएपछि दुःख लाग्छ नि त।
दुःख लाग्दैन आफैसँग हुर्केको दिदीबहिनीहरू कोही बोल्दैनन्, परिवार एक्लो हुनुभएको छ है।
किन दुःख लाग्दैन भन्नु न, अब आफ्नो त मान्छेहरूले यसरी हेर्नु त कसैले पनि वास्तै गर्दैन, कहीँबाट सपोर्ट छैन त हेर्नु त। यस्तो मान्छेहरूले के एक्लै जिन्दगी बाँच्नु जस्तो लाग्छ त। हेर्नु त कसैले फोन गर्दैन नि, एक कल कहाँ छ कता छ के गर्दैछ, खायो खाएन पियो पिएन, छैन त केही पनि छैन। उहाँले दिदी हुनुहुन्थ्यो, बा दिदी पनि विदेश गएको थियो होइन। अब उनीहरूले सुनौ मलाई एक दुई वचन गाली गर्दा उनीहरूको केही पनि मलाई फरक पर्दैन, किन यस्तो भनिस् किन गरिस् भनेर भन्दा मलाई फरक पर्दैन। तर उहाँले पनि मलाई आश देखाएका थिए, तेरो अब यस्तो यस्तो स्थिति छ, म दबाई खाने पैसा हालिदिन्छु। लास्टमा मेसेज र डिलेट हानेको रहेछ। बोल्दैनन्, कोही पनि बोल्दैनन्। त्यो भेनाजु बोल्यो भने बोल्यो, त्यही पनि त्यो दिदीहरूले गाली गर्छन्, किन बोल्छस् यताउति भनेर भन्छन्। त्यो मलाई बाँचेर पनि उयो गर्नै छैन, खोइ कतै पनि छैन। त्यही भएर म चाहिँ आफू हिम्मत नहारेर हेर्नुहोस् त, म एउटा यस्तो मान्छे अपाङ्ग मान्छे आफै म केही हुन्छ भनेर म चाहिँ गुहार गर्दै हिँडिरहेको छु क्या। आशिका तामाङ दिदीको नम्बर खोज्दै म बाल्लो खाने पुगेको हेर्नु, मागेर हिँडेको, चन्दा उठाएर हिँडेको मान्छे। एकजना म्यामले, जेनिसा म्यामले मलाई यो ठाउँमा जानु हेर्नु, आशिका दिदीसँग पनि म कन्ट्याक्ट गराइदिन्छु भन्नुभएको थियो। आशिका दिदी चाहिँ अहिले नभ्याएर उहाँले फोन उठाउनु भएको रहेनछ। उहाँलाई चाहिँ म के भन्न चाहन्थेँ, म सहयोगको लागि भन्दा पनि मलाई रासन पानी गरिदिनु न भन्न चाहन्थेँ क्या। रासन पानी चामल भने त्यसो चाउलो साउलो पकाएर खानु मिल्छ नि, त्यही गरिदिनको लागि भन्न परेको थियो होइन। उहाँ म्यामले सायद उहाँको कामदाम भएर उहाँले मसँग भेट्नु सक्नुभएको छैन,
अहिले तपाईँसँग खानेकुरा पनि केही पनि छैन?
छैन क्या। म आधा किलो एक किलो चामल खाँदै बसिरहेको छु। अस्ति यहाँ परिवर्तन म्यामले मलाई कसैलाई पठाइदिएको सहयोग मलाई आधी दिनुभयो।
पवित्र दिदीले।
हजुर, कसै एउटा म्याम हुनुहुँदो रहेछ, उहाँले चाहिँ एकजना कलेज ड्यामेज भएको फुचेलाई हालिदिनु भएको पैसा चाहिँ उहाँले पवित्र म्यामले चाहिँ मलाई दिनुभयो कि, किनभने 2 दिन भइसक्यो बहिनी भए मसँग यसरी उयो गरेछ, यो त लिनु भनेर उहाँले मलाई 5,000 दिँदाखेरि उहाँले म आफै खुसी भएँ एकछिन त। हेर्नुहोस् त, त्यतिखेर पैसा 5-10 रुपियाँ, म 5-10 रुपियाँ थियो बोकेर आएको मैले।
10 रुपियाँ बोकेर 20 रुपियाँ थियो, 10-20 रुपियाँभन्दा 50 रुपियाँ थियो मसँग त्यतिखेर। 50 रुपियाँमा मैले 30 रुपियाँ भाडा दिएँ, 20 रुपियाँ साथमा थियो, 10 रुपियाँको अब त्यहाँ हामी मिलेर चुइगम सुइगम खाएर बसेको थियौँ कि म्याम कतिखेर आउनुहुन्छ इन्तजार गरेर। अनि बसेपछि एक्लै अब कता कता सोच हुन्छ, के के टेन्सन हुन्छ, त्यही भएर हामी चुइगम चबाउँदै बसिरहेको थियौँ। एक्कासी म्यामले मलाई दिनुहुन्छ 5000 भनेर मलाई सोचेकै थिइनँ ल।
छोरीलाई ठ्याक्क देख्दाखेरि तपाईँलाई के कुरा याद आउँछ छोरी देख्दा चाहिँ?
आफ्नो छोरी साथैमा बसेर त नि लाग्छ नि अब मैले जन्म दिएको छोरी त हो नि जस्तो लाग्छ। उसले आफै अब सोचिरहेको छ के टाइपको मान्छे हो कस्तो। अब
के सपना सजाउनु भएको छ छोरीको लागि तपाईँले?
मैले त मेरो छोरीको लागि सोचेको छु, उसलाई पढाएर ठुलो बडा बनाउने, उसले पनि म जस्तो नभोगोस्, दुःख नपाओस् जस्तो लाग्छ। उसलाई केहीको कमी नहोस् जस्तो लाग्छ क्या। मलाई जस्तो छ नि म भोगेको थिएँ नि सानोदेखिको, उसलाई नहोस् क्या। उसँग हिँड्ने साथीभाइहरूले पनि नभनोस् कि तेरो मम्मी यस्तो, तँलाई त केही दिँदैन रहेछ, खान दिँदैन जस्तो। मैले जब भोगेँ नि, मैले पनि त्यो निर्णय गरेको थिएँ क्या, भोलि गएर मेरो नानीलाई म यस्तो बनाउँछु, मेरो नानीको लागि म मरेर भए पनि गर्छु भने मरेर त मरेर गयो, तर खै भएन त, केही पनि केही गर्न सकेन।
अब तपाईँहरू परियार हुनुहुन्छ होइन, जाति हिसाबले पनि अझै पनि समाजले तपाईँहरूलाई तल्लो जाति भनेर चाहिँ घोषणा गरेको छ, वर्गीकरण गरेको छ होइन। जति नै समाज परिवर्तन भए पनि यो जात चाहिँ कहिले पनि हराएर नजाँदो रहेछ।
जात त यो कहिले परिवर्तन हुँदैन म्याम, यो जस्तै स्थिति होस् न होइन गरोस्, तर पहिलाको भन्दा चाहिँ अलिकति फरकै छ म्याम। किनभने पहिला त त्यो कामी दमाईहरू भनेपछि चाहिँ बाहुन छेत्री होस् अरू होस् छेउमा पनि पर्न नहुने क्या, उनीहरूसँग छुनु पनि नहुने, उनीहरूले हामीले छोएको पानीहरू नखाने, उनीहरूलाई छुनु पनि नहुने, उनीहरूको ढोका छेउमा उभिन नदिने, नदिने। तर अचेल चाहिँ अब साथीभाइहरू मिलेर अब यस्तै परिवर्तन हुँदै गयो नि। अहिले चाहिँ अब
तपाईँले भोग्नुभयो सानोमा जातको कारणले गर्दाखेरि मानसिक टर्चरहरू धेरै भयो?
मैले त म्याम हामीले धेरै भोगेको। कति अब घरमा टिभी हुँदैन थियो, धनी मनीकोमा टिभी हुन्थ्यो, हामी गएर हेर्थ्यौँ, उनीहरूले ढोका थुनिदिन्थ्यो, रुँदै घरमा आउँथ्यौँ, मम्मी टिभी हुँदैन हामीलाई, टिभी हेर्न दिँदैनन्, गरे उयो देखेर कामी दमाई भनेर हेप्छन्, ढोका छेउमा उभिन नदिने, उता जा उता जा भन्ने, पानी उनीहरूले धारा कलहरू छुन नदिने, त्यस्तो छ नि अहिले पनि। गाउँहरू गयो गर्छ नि अहिले पनि। बाहुन छेत्री बाहुनहरूको बिहेमा बोलायो भने टपरीमा भात दिएर पठाउँथे, उनीहरू अरू अरू हेर्थ्यो त उनीहरूको जातपात अरूहरूले हेर्दा थालमा भात दिन्थे नि त, हामीहरूलाई चाहिँ टपरीमा भात दिने, तरकारी तिहालिदिने, लु घरमा गएर खाऊ भन्ने त्यस्तो हुन्थ्यो। अरूले टिभी हेर्थे, हाम्रो घरमा पनि टिभी फिल्म भएको भए कति राम्रो हुन्थ्यो होला, हामी पनि हेर्थ्यौँ घरमा बसेर जस्तो लाग्थ्यो। साथीभाइहरूको घरमा गयो भने उनीहरूको घरभित्र छिर्न नदिने, यसरी नै बाहिर हामीसँग पैसा छ भने उनीहरूले नखाने, उनीहरूको हामीले खान्थ्यौँ फेरि, किनभने अब हाम्रो त छोप उनीहरूले खाँदैन अनि हाम्रो आफ्नै साथीभाइहरू हामी खाँदा केही हुँदैन, हाम्रो बुवा मम्मीले भनेको तिमीहरूले छोको त खानु हुँदैन अरे भन्थे, कति चित्त दुख्थ्यो।
खाँदैन लोगो।
अनि म चाहिँ लगभग साथीहरू चाहिँ म आफ्नै जातको जस्तो लाग्दो, तर मसँग चाहिँ साथीहरू त्यो बाहुन छेत्री लिम्बू राई त्यस्तै मात्रै हुने क्या सानैदेखि। अरूलाई घर जाने, टिभी हेर्नै नदिने, ढोका थुनिदिने, भित्रै छिर्न नदिने, अनि खानापिना गरेर पनि किचनभित्र छिर्न नदिने, भाँडाकुँडा गरेर अशुद्ध हुन्छ अरे, पानीहरू कलहरू छुन नदिने।
हजुर।
उनीहरूको हामी आफ्नै कल थिएन भने अरूकोमा गऱ्यो भने उनीहरूले त्यसमा 3-4 चोटि त्यो धुल पखाली गरेर गाली सुन्दै गाली गर्दै त्यो कलर धुन्थे क्या त्यतिखेर, अशुद्ध भयो भनेर। हेर्नुहोस् त हामीहरू त्यतिखेर कस्तो मान्छे, अब कामी दमाई भनेपछि त पहिला त एकदम घृणा गरेको नि त कामी दमाईलाई त, त्यो कस्तो क्या हो, कस्तो कस्तो पानी शुद्ध नचल्ने। हेर्नुहोस् त एउटा मान्छेले मान्छेलाई नराम्रो भनेपछि हेर्नु, आफूसँग साथीभाइ स्कुलमा पढ्न आउने उनीहरूले अब खानेकुरा ल्याउँदा हामीले खाने, हाम्रो खानेकुरा उनीहरूले दिन्न, खानै नमान्ने फ्यालिदिन्थ्यो।
कति क्लास पढ्नुभयो तपाईँले?
मैले 6सम्म पढेर छोडिदिएँ।
6सम्म पढ्नुभयो।
अब पढाइ
पढ्न मन लाग्दैन थियो?
पढ्न जाने म्याम, अब स्कुल जाँदा ड्रेस हुँदैन थियो, मम्मीको आर्थिक स्थिति त्यस्तो, फिस तिर्ने पैसा हुँदैन थियो, अब स्कुलबाट रेस्ट्रिकेट गरिदिने, फिस तिर्न नपाएर इक्जामै दिन नपाउने, त्यस्तो भयो भयो हामी पढ्न नसक्ने भयौँ क्या।
पढ्नुभयो है। के के काम गर्नुभयो तपाईँले त्यो स्कुले जीवनमा चाहिँ? विवाहभन्दा अगाडिसम्म कतिको त्यो दुःख थियो जिन्दगीमा, के के भोग्नुभयो? आज ती दिनहरूलाई ठ्याक्कै सम्झ्यौँ न।
म त त्यतिखेर अब सानै थिएँ, बुद्धि थिएन, साथीभाइहरूसँग लागेर अब निद्रो टिप्न पनि गइयो, बिक्री हुन्छ भनेर पैसा हामीलाई केही खानुहुन्छ भने जङ्गल
पैसाको आवश्यक थियो है।
जुका टाँसेर यति हुन्थ्यो, तर डराउँदिनथ्यौँ क्या हामी चाहिँ।
अनि ट्याक्कसँगले नुन बोकेर जुकालाई नुन हालिदियो भने उयो झर्छ भनेर हामी नुन बोकेर पोकामा नुन बोकेर जान्थ्यौँ क्या निग्रो टिप्नुलाई। भन्नुहुन्छ साइकलमा रोज कुद्थ्यौँ हामी साथीभाइहरू मिलेर निग्रो टिप्नु जाउँ न, थुक्पाहरू खान पाउँछ, भोकहरू मिठो मिठो खान पाउँछ भन्थ्यौँ। साथीहरूसँग सिट नभएको साइकल बोकेर, चेन त्यो पङ्चर भएको साइकल पनि हामीले बोकेर हामी दुई तिनजना साइकल चढेर हिँड्थ्यौँ क्या। साइकल चढेर गएर एक एक बोरा निग्रो लिएर हामीले निग्रो बजारमा लिएर बेच्थ्यौँ क्या। अब त्यतिखेर त हामीले 5-10 रुपियाँ त 1 रुपियाँ 2 रुपियाँदेखिको एकैचोटि 20 रुपियाँ 25 रुपियाँ दिन्थ्यो त्यतिखेर, बाँड्थ्यौँ क्या सबैजना गएर। अनि सबै मिलेर हामीहरू चाहिँ गएर अब गएर अनि थुक्पा खाने, अलिकति कुन ठिलो मिठो चिज हुन्छ त्यो खान्थ्यौँ। अन्डाहरू भेटायो भने हामी मासुहरू भेटायो भने कति हामी त खाने त्यतिखेर है। अनि साथीभाइहरू सल्लाह गर्थ्यौँ है, यस्तै गरिब दुखीहरू सल्लाह गर्थ्यौँ। अनि हाम्रो मम्मीहरूले चाहिँ हामीलाई के सल्लाह दिनुहुन्थ्यो भने, तिमीहरू पढ्न चाहन्छौ भने हामी त अब आमा बाउ तिमीहरू त अब त जमानु भयो छ, निग्रो टिपेको पैसा जम्मा गरेर खुत्रुके बनाऊ, लगाऊ राख, पछि पढ्न खर्च हुन्छ भन्थ्यो कि। फिस दिन पैसा हुन्छ यताउति हुन्छ, तर हाम्रो चाहिँ फिस भन्दा नि स्कुलको भन्दा नि हाम्रो चाहिँ खानै टेन्सन।
खानाको टेन्सन त्यति बेला खानकै लागि नै दुःख गर्नुहुन्थ्यो नि त होइन, न्युरो टिप्न जाने।
साथीभाइहरूसँग त म त मलहरू पनि बोक्नु जान्थेँ त्यति सानो उमेरमा क्या, भारी त्यत्रो त्यत्रो ढोकामा मल बोक्नु पनि जान्थ्यौँ।
अब त्यो सबै काम गर्न सकिन्न जिन्दगीमा कहिले पनि।
सकेन, पढ्नु पनि पाइएन। हेर्नु न, पढ्नु पाएको थियो भने त हामीसँग हातमा सिप हुन्थ्यो, एउटा हात उभाउने एउटा हातले त अक्षर कोरेर केही जानिन्थ्यो नि त, एउटा हातले त सबै त्यो कम्प्युटर सम्प्युटर यताउता केही हुन्थ्यो भन्ने हुन्थ्यो। पढाइ पनि भएन त त्यतिखेर, पढाइ पनि भएन। अब मल बोक्नु जाने मान्छेहरूले कराउँथ्यो यति सानो उमेरमा पछि उयो के भन्छ मुटुहरू चुटिन्छ, मुटुहरू जान्छ, कानहरू उयो हुन्छ भन्थ्यो। तर हामी चाहिँ पैसाको अन्दाजमा थियौँ क्या त्यतिखेर, धेरै पैसा पाए हामी यो गर्छौँ भन्थ्यौँ क्या। त्यतिखेर चाहिँ त्यो आशमा थियो। त्यो जिन्दगीहरू म सम्झिन्छु अहिले होइन, आफैलाई नाजक हुन्छ त्यो जिन्दगीभन्दा म अहिले भिख मागेर हिँड्नेको जिन्दगी मलाई नष्टै छ अहिले। हेर्नुहोस् त, त्यो बरु राम्रो थियो, दुइटा हातले जे पनि भयो नि त। अहिले चाहिँ बिहे गरेपछिको जिन्दगी भएपछि चाहिँ भिख माग्नु जस्तो पनि ठुलो कुरा मलाई लागेन त्यतिखेर। हेर्नुहोस्, मान्छे भन्थ्यो नि भिख माग्दा यस्तो हुन्छ, कति गाह्रो हुन्छ भन्थे है। हामी चाहिँ पहिला पहिला भिख माग्ने मान्छेहरू आयो भने के भएको यताउति भनेर कुरा गर्थ्यौँ त, उनीहरू चाहिँ भन्नु नसकेर चपक्क निक्लेर हिँड्थ्यो, हामी हाँस्थ्यौँ। हेर्नु, जब म पढेर अब हिँडेँ नि, अब पढेको मान्छे थाहा हुन्छ नि त, त्यही हो के गरिब दुःखी।
आज अरूसँग मागेर खानुपर्ने अवस्थामा तपाईँ पुग्नुभयो।
हजुर,
त्यो दिनमा ग्यास यदि नपड्केको थियो भने आज तपाईँ अरू जस्तै, अरू सहर जस्तै हिँड्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो, खानुहुन्थ्यो, जिन्दगी अर्कै हुन्थ्यो। तर त्यो एक दिनको त्यो कालो दिनले गर्दा तपाईँ आज आफ्नै जिन्दगीदेखि हारिराख्नु भएको छ।
म आफ्नै जिन्दगी हारिरहेको छु। एक त छोरीको त्यस्तो भए, त्यो छोरीले पढ्नु पाएन, हेर्नु फिस दिनु पाउँदैन त महँगो स्कुलहरू। अहिले त भनेको सरकारीमा पनि पैसा धेरै लिन्छ। मलाई खानु त साह्रो परेको छ, मागेर हिँडिरहेको मान्छे, त्यो छोरीको लागि त मैले अब के गर्ने होला। पछि उसले एसएलसी पढेर म यो के गर्छु भन्ला, नर्सै पढ्छु भन्ला, डक्टरै पढ्छु भन्ला। त्यो छोराछोरीहरूलाई त हामीले केटाकेटीहरूलाई त हाम्रो यस्तो बिजोग भनेर उनीहरूले बुझ्दैन नि त, हामीहरूले सम्झौलाहरू बुझ्दैन नि उसले त। हामीले त अब जे कुरा गरौँ उनीहरूलाई त दुःख लाग्छ, चित्त दुख्छ, हामीले गाली गरे जस्तो हुन्छ। त्यही हो क्या।
ओके, अब के छ त इच्छा जिन्दगीमा?
जिन्दगीमा इच्छा सोचे जस्तो त केही त हुँदैन है। अब म चाहिँ पहिला पनि डान्सहरू चाहिँ राम्रो गर्थेँ क्या म्याम। म्यामहरू स्कुलमा फेरि गीत गाउनु सबैले लाउने, डान्सहरू नाच्न लाउने, प्रोग्रामहरूतिर लग्यो भने फर्स्ट सेकेन्ड भएर आउँथेँ क्या।
ए हजुर।
डान्सहरू गर्थेँ, गीतहरू पनि राम्रो आउँथ्यो, तर आफसे आफ होइन, अरूको त्यो कपी गरेर गीतहरू।
ए आज गीत गाउन सकिन्छ?
आज त गीत गाएर अब टेन्सन भइरहेको हुन्छ होइन,
होइन, अलिकति टेन्सन अलिकति साइड लाएर गीत सकिन्छ भने सुनौँ न त तपाईँको कला।
के गर्नु म्याम, गीत गाएर के गर्नु त, न ठुलो सुपरस्टार हुन सक्छ न केही।
होइन, यो तपाईँको आफ्नो इच्छा।
अब पहिला मेरो कला चाहिँ त्यही थियो क्या, अब सबैजनाले स्कुलमा पनि गाउन लाउनुहुन्थ्यो, मिसहरूले गीत गाऊ सबैभन्दा अगाडि नाम मलाई नै लगाइदिने क्या।
हजुर।
म नगाउने, म बिरामी छु, म यस्तो भएछ भन्दा पनि उहाँले जस दिनुहुन्न थियो, आऊ रेनुका गीत गाऊ भनेर लाउने क्या।
आज एउटा गीत सुनौँ न, तपाईँले सुनिराख्नु भएको गीत ल।
मलाई त्यस्तो गीतहरू चाहिँ के अहिले नगीत गाउने अहिले
किन गीत गाउन इच्छा छ भने गाउनुहोस् न, गीत गाउन मन लागेको छ भने।
म्याम के हुन्छ र गीत गाउँदा हजुरहरूले त सुन्नुहुन्छ नि, अरूले के।
होइन, धेरैले सुन्नुहुन्छ नि, यत्रो मान्छेले तपाईँलाई हेरिराख्नु भएको छ, गीत त तपाईँको सुनिहाल्नुहुन्छ नि।
मलाई चाहिँ पहिला अलिकति ठुलो भएर अलिकति गायो उयो भने चाहिँ म गायक बन्छु भन्ने थियो क्या त्यस्तो।
को को गायकलाई चिन्नुहुन्छ अहिले तपाईँले?
म त पहिला पहिला मेरो त अन्जु पन्त फ्यान हो मेरो, उहाँको गीत सुनेर म एकदम नम्बर सुन्ने, उहाँकै गीत टिपेर म गीत गाउँथेँ कि स्कुलहरूमा गीत गाउँथेँ।
हजुर हजुर।
दिपक लिम्बू भयो, अन्जु पन्त भयो, त्यही प्रमोद खरेल, रामकृष्ण ढकाल गीत गाउँथेँ क्या स्कुलमा।
आज उहाँहरूमध्ये एकजनाको गीत गाइदिनुहोस् ल।
म गीत गाउँछु नि त, स्वर राम्रो होस् या नहोस् म गीत गाइदिएछु।
ल ल।
जसले मोटो चढेर लाग्यो उही घुम्छ नजरभरि, अरू चाहिँ मलाई आउँदैन। अनि अर्को एउटा गीत छ, सताउँछ तिम्रो यादले छटपटाए बिच रात, कुन भुल भयो र मबाट किन गर्यौ विश्वासघात, के भुल भयो र मबाट किन गर्यौ विश्वासघात, न तिमीलाई ढटे न कुरा कटे, जिन्दगीको यात्राभरि साथ दिन्छु भनेकै थिएँ, न तिमीलाई ढटे न कुरा कटे, जिन्दगीको यात्राभरि साथ दिन्छु भनेकै थिएँ, सताउँछु।
आहा, कस्तो राम्रो गीत, अन्जु पन्त दिदीको गीत है।
हजुर, अरू पनि थुप्रै छ होइन, उहाँको चाहिँ म गीत सुनेपछि एकदम रुनु मन लाग्ने क्या, त्यस्तो राम्रो लाग्थ्यो क्या।
ओहो, किन
अनि मलाई चाहिँ पहिला पहिलाको गीतहरू, प्रमोद खरेलको गीतहरू, रामकृष्ण ढकाल भयो, अनि
कहिले भेट्नु भएको छ अन्जु पन्त दिदीसँग?
भेटेको छैन।
हजुर, तपाईँको इन्टरभ्यू हेरेर तपाईँले फोन गर्नुभयो भने नि उहाँले।
अब उहाँहरूको मन इच्छा हो, उहाँ पनि अब गीत गाएर उहाँ पनि दुःखै पारेर गीत गाउनुभएको रहेछ होइन। उहाँको कहानीहरू पनि म धेरै सुन्छु क्या, अन्जु पन्तको म एकदम फ्यान हो, एकदम अब म उहाँको गाना सुन्ने पहिला प्रमोद खरेलहरू अनि शिव परियारहरू, यिनीहरूको चाहिँ म उहाँहरूले नचिने उ गरे पनि म उनीहरूलाई भेटाएँ भने म उनीहरूको छेउमा पनि केही गीत गाइदिन्छु जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। त्यो आत्मविश्वास छ।
पहिला मेरो मम्मीहरूलाई भन्थेँ, मम्मी म यस्तो यस्तो हो, स्कुलमा त आज फर्स्ट भएर पैसा दिने मान्छेहरूले नाचेको देखेर, राम्रो गीतहरू नाचेको देखेर भने पैसा दिने क्या मान्छेहरूले मलाई, ल्याउ नानी भनेर पैसा दिने। स्कुलमा पुरस्कारहरू पाउँथ्यो, कपी डट पाउँथ्यो। एकचोटि त यहाँ सुन्न मेरो कहानीहरू होइन, एकचोटि त मेरो घरमा सलाई बाल्ने सलाई पनि थिएन क्या। म चाहिँ आपसमा नाच्नलाई पुगेको, त्यो उपहार दिने केही थिएन। एकजना म्यामले मलाई सलाईको बट्टा किनेर दिनुभयो होइन। म त एक बट्टा सलाई लिएर घरमा आएको हेर्नु त। मम्मीहरूलाई भने कि मम्मी मैले त आज नाचेर पुरस्कार पाएको छु, के पायो भन्दा सलाईको बट्टा। घरमा त मलाई कति अवस्था भयो थियो, आगो फुक्नु थिएन सलाईहरू।
त्यही त।
त्यो सलाई मैले नभएको हामीले त जोगाएर एक महिना दुई महिनासम्म जोगाएँ। त्यतिसम्म म डान्सहरू राम्रो गर्ने, पहिला पनि नाचहरू सबैले नचाइदिने, चाहे प्रोग्राम होस् या जेसुकै होस् लिएरै जाने उनीहरूले मलाई, नभएको पनि म प्रदान गर्दिनँ, फर्स्ट कि सेकेन्ड चाहिँ म भरै आउने मान्छे हो।
अझै पनि केही बिग्रिया छैन नि, अझै पनि तपाईँका ती दिनहरू आउन सक्छन्।
कोही आउँछ कि आउँदैन म्याम त्यो त म त भन्न सक्दिनँ। मैले चाहिँ पहिला पहिला त्यही भन्थेँ, म्यामहरूले जिस्का, म्यामहरूले कराउनु उयो गर्नुहुन्थ्यो, गीत गाउन लाउनुहुन्थ्यो। अनि त्यही एउटा म्याम हुनुहुन्थ्यो क्या, उहाँ लिम्बू के हो सरस्वती म्याम हुनुहुन्थ्यो। उहाँले मलाई खालि त्यो तिमी मसँग बोल्न, तिमी मसँग नबोल्ने अरे भन्ने पनि गीत अलिक गाएर लाउने क्या, त्यही गीत मलाई लाउने, खालि यो गीत लाऊ भन्ने, अरू कुन गीत गाउने म्याम भन्थ्यो, त्यही गीत गाऊ भन्थ्यो, भन्नुहुन्थ्यो क्या। अनि
त्यस्ता त्यस्ता दिनहरू आज सपना जस्ता भए है।
सपना जस्तै भयो। खालि त्यो म्यामले चाहिँ मलाई यही गीत लाउने क्या, गीत लाउने, तिमी मसँग नबोल्ने अरे भने खबर पायो भने त्यो गीत लाउने, त्यही गीत गाइदिन्थेँ, खुसी हुन्थ्यो मान्छेहरू सबैजना।
अहिले तपाईँलाई त्यो घाउले चिलाउँछ है कुनै कुनै बेला?
चिलाउँछ घाउहरू अहिले पनि चिली चिली गरिरहेको छ। अब इन्टरभ्यूमा मस्को गरेर चिलाउँछ नि, यस्तो भित्रभित्र उ गर्छ, चिलाउँछ घाउहरू।
ठ्याक्कै।
हजुर,
कुनै दिन तपाईँले भगवान् भेट्नुभयो, भगवान्ले चाहिँ तपाईँको मनोकामना पुरा गरिदिनु यदि भयो भने तपाईँ भगवान्सँग के माग्नुहुन्छ?
म त्यो आफ्नो आफ्नै त्यो उयो खुला गर्दिनँ। म यस्तो मान्छे यस्तो ठाउँमा पुग्छु भन्ने मलाई म त्यो भविष्य हेर्दिनँ क्या म्याम। जब पुग्छु नि त्यो जुन ठाउँमा पुऱ्याइदिने मान्छे भेट्छु नि, त्यो मान्छेलाई म त्यतिखेर भेटाएँ भने म स्वागत गर्छु मान्छे।
होइन, तपाईँले भगवान् भेट्नुभयो, तपाईँले चाहिँ केही मनोकामना माग्नु पर्यो भने तपाईँ भगवान्सँग के माग्नुहुन्छ?
म त्यही केही हुन पाऊँ जस्तो लाग्छ। अब पढी लेखेको त छैन, अक्षरहरू त त्यस्तो मजाले चिनिँदैन, त्यस्तै अब म यो ठाउँमा पुऱ्याइदिन्छु भन्ने मान्छे भेटायो भने चाहिँ म त्यही भन्छु भगवान्लाई पनि, केही मलाई ठुलो बडा बनाइदिने मान्छे होस्, भेट होस् भन्ने त्यस्तै लाग्छ। अब त्यस्तो त सोचेको छुइनँ मैले। म भगवान्सँग पनि त्यस्तो विश्वास गर्दिनँ, खै यस्तो भएर मलाई यस्तो बनाइदियो जस्तो लाग्छ क्या।
किन?
भगवान्हरू प्रार्थनाहरू त्यस्तो पूजापाठ व्रत त्यस्तो लिनु मन लाग्दैन क्या। भगवान्देखि पनि मलाई इन्कार लाग्छ क्या। मन्दिरहरू देख्यो भने मलाई के किन रिस उठ्छ क्या त्यत्तिकै आफै। मलाई त्यो मान्छेको स्थिति यो ठाउँमा बनाइदियो भगवान्ले, हेर्नु त, त्यो भगवान्लाई म गएर मन दिनकै नरिवल चढाएर दिनकै फलफुल चढाएर मैले केही पाउँदैन, यस्तो मागेर खाने बनाइदियो भगवान्ले जस्तो लाग्छ कि मैले त्यस्तो त मैले सपना केही पनि देखेको छैन।
हजुर,
म यस्तो
भगवान्ले यदि तपाईँलाई ठिक बनाइदिनुहुन्थ्यो भने तपाईँ त माग्नुहुन्थ्यो होला है, त्यही मलाई ठिक बनाइदिनुहोस् भनेर कामना, तपाईँको इच्छा, त्यो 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 चिजमा पनि त तपाईँ माग्नुहुन्थ्यो होला नि भगवान्सँग। त्यो लाग्छ नि है कहिलेकाहीँ?
मलाई चाहिँ पहिला पहिला फेरि सपनाहरू पनि पुरा हुने क्या म्याम, जस्तो सपनामा देखेको त्यस्तै घटना हुने जस्तै लाग्थ्यो क्या। म मेरो बुढालाई पनि भन्थेँ, हेर्नु न म सपनामा देखेको चिज सबै विपनामा देख्छु भन्थेँ। अनि एक दिन तिम्रो सपनामा केही यस्तै अब पहिला राम्रो हुँदा हिरोइनहरू बनेको डान्सहरू गरेको देख्यो भने हुन्छ भन्थ्यो कि मलाई बुढाले, जिस्काउनुहुन्थ्यो। तर अब के भन्दा के सोचेर भयो, एकै सपना पुरा हुँदैन। सपनामा देखेको मान्छे ठ्याक्कै विपनामा देख्ने, त्यस्तो सपनामा अब कसैसँग लापा परेको झगडा परेको देख्यो भने सपना विपनामा त्यही हुने, जस्तो सपना देखेको सपना विपनामा त्यस्तै हुने, ल त्यस्तै हुने, ठ्याक ठ्याक्कै त्यो मिल्ने क्या, त्यस्तै हुने क्या। अनि के सोच्थेँ म भने चाहिँ भोलि गएर म मरेको देख्यो भने चाहिँ के हुन्छ होला भनेको मर्छ होला नि भन्ने जिस्काइदिन्थ्यो क्या बुढाले भने, जिस्केर भन्नुभयो नि त उहाँले त। अनि मर्छ होला भनेर म कुनै दिन मरेको सपना देखेँ, तर त्यो मरेको सपना चाहिँ मैले देखिनँ है, त्यस्तो यस्तो उस्तो भन्ने सपना चाहिँ देखेँ।
ओके, अब छोरीको प्रसङ्गमा हामी छौँ है, अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
अब छोरीलाई केही भन्नु छ तपाईँले यहाँबाट?
मेरो छोरीलाई अब त्यही म अलिक राम्रो भयो भने मेरो छोरी मेरो साथमा आएर बसिदियोस्, मम्मी भनिदियोस् जस्तो लाग्छ,
मम्मी बनेको सुन्न मन छ तपाईँ
मम्मी भनेर सुनिदियोस्, मेरो छेउमा आएर टुपुटु पहिला जस्तै गरेर। पहिला मसँग आमे अब मम्मी भन्दै यताउति डोर्याएर हिँड्थेँ, अहिले त म डोर्याएर पनि अब उयो छैन। मेरो नानीको लागि म त्यही भन्न चाहन्छु, म राम्रो होइदोस् न भन्न चाहन्छु। मेरो भए चाहिँ त्यति भयो भने त उसले डर अलिकति नजरबाट केही उसलाई हुँदैन नि त, डर हुँदैन। म चाहिँ अहिले भौतारेको भनेको यही आँखा र यो प्लास्टिक सर्जरी राम्रो होस् भन्न चाहन्छु। त्यति भएपछि उसलाई चाहिँ अलिकति लाग्छ कि मेरो मन पहिलाको जस्तै भएछ भन्ने हुन्छ नि त। अनि आएर छामु बसेर मम्मी भन्थ्यो भने त मलाई कति खुसी लाग्छ त्यतिखेर, त्यस्तो लाग्छ म्याम। अब लगभग मलाई सपोर्ट कहीँबाट भएन भने म चाहिँ अब खै के गर्नु मलाई त थाहा छैन म्याम।
भन्नाले
अब खै के गर्छु त थाहा छैन। अब यसरी हिँडेपछि मलाई रुम फर्केर जाने मन लाग्दैन, आफै भौतारेर कता हिँड्नु मन लाग्छ। गफ गर्ने मान्छे भेटायो भने म गफै हराइरहेको छ, मनको कुरा भन्छ, उयो गर्छ, त्यस्तो लाग्छ क्या। अनि कोही सपोर्ट गर्ने मान्छे भेटाउँदैन, त्यस्तो उयोहरू छैन। अस्ति अब परिवर्तन मिडियामा आयो, उहाँ म्यामहरूले मेरो भिडियो रेकर्ड गरेर पठाइदिनु भएको, तर सहयोग आउनु नआउनु त मेरोबाट हुन्छ नि त, उहाँहरूलाई त बिचरा उहाँले भिडियो खिचेर पठाइदिनु भयो मलाई। तर अब
जिन्दगी के रहेछ, के लाग्छ जिन्दगी, जीवन भनेको के रहेछ?
मान्छेको जिन्दगी एउटा धागोको उयो मात्रै हो क्या, टुटेपछि त्यो जोडे पनि काम लाग्दैन, त्यही भन्छु म। हाम्रो अब जोडेपछि हात जोडिन्छ जोड्दैन, टुट्यो नि एकचोटि गयो नि, त्यो नक्कली हात लानु जेसुकै हो, धागो पनि एकचोटि गाँठो पारेपछि फुकालेर त्यो अर्को गाँठो पाऱ्यो भने त्यो चुटिहाल्ने हो क्या, त्यही हो क्या।
जिन्दगी धागो रहेछ है।
अनि एउटा मानिसको जिन्दगी त्यही छ, हिँड्दा हिँड्दै ठेस लगाएर मान्छे मर्छ। म आज यस्तो हुन्छु भने मलाई थाहा भएन, मान्छे दुनियाँ अब त्यस्तो हो क्या, हिँड्दा हिँड्दै एक्सिडेन्ट भएर मर्ने जिन्दगी मान्छेको चाहिँ त्यही हो। कसैले त्यही भएर आफ्नो घमण्डी छ पैसा आज मसँग म यति राम्री छु भनेर कसैलाई घमण्डी नगर्नुहोस् भन्न चाहन्छु। भोलि मान्छेको जिन्दगी हेर्नु कतिखेर के हुन्छ, मर्दा बेला लाँदैन त पैसा सबै बोकेर हिँड्ने होइन, होइन सबै बोकेर हिँडिन्छ त, आफूले लगाएको नु आफै जस्तो मान्छे नाङ्गे जन्म्यो त्यस्तै फर्केर जानु पर्यो। एउटा लुगा लगाएर पनि डराइदिने, नाङ्गे झार बनाएर डरायो, त्यही भन्न चाहन्छु क्या। कसै पनि आफ्नो रूप घमण्ड नगरौँ, पैसा छ यति उति भनेर कसैलाई नगरौँ, सबैलाई माया गरौँ, सबैसँग माया गरेर मिलेर बसौँ न, त्यही हो। पैसा हो भोलि आफ्नो जिन्दगी त हेर्नुपर्छ, पैसाको लागि त हामीले जोगाउनुपर्छ हो। भोलि गएर हामीले केही घटना भएर हामी थला पऱ्यौँ भने त्यो पैसाले हामीलाई काबु गर्छ, त्यति त म जान्दछु, बुझ्छु म पनि, त्यति चाहिँ मलाई त्यही भन्न चाहन्छु।
जिन्दगी जस्तो अब सिसालाई एकचोटि त्यो चर्किसकेपछि फेरि अर्कोचोटि जोड्यो भने चाहिँ त्यसमा दागहरू देखिन्छ क्या,
त्यो दाग पनि देखिन्छ, त्यो जोडेपछि फेरि टुट्नु पनि सक्छ।
टुट्नु पनि सक्छ। जिन्दगी त्यस्तै रहेछ।
जिन्दगी मान्छेको या छोरा मान्छे होस् या छोरी मान्छे, त्यस्तै हो जिन्दगी। एकचोटि नर्क भएपछि सकियो। म अब डढ्यो भोलि पहिलाको जस्तै हुन्छु भन्नु मलाई आउँदैन। छालै सर्जो गऱ्यौँ, आँखै बनाऊँ, हात नक्कलिने तर यो हातले मलाई केही सपोर्ट गर्दैन, अनुहारमा अब यताको छाला जस्तो बनाइदिँदैन, आँखा पहिलाको जस्तो हुँदैन। त्यही हो क्या मान्छे। अब सबैजना भन्छ नि छोरी मान्छेको इज्जत सियोको टुप्पामा र छोरा मान्छेको खोइ के भनेको त मैले हाम्रो बुढा पाकाले भन्थेँ त्यस्तै हो। छोरी मान्छेहरू अब हामीहरूले रूपको घमण्डी गर्छौँ, अब पैसाको घमण्डी गर्छौँ, हाम्रो घर कत्रो छ यसको छैन झुप्रो घर भन्छौँ, तर त्यस्तो चाहिँ कहिले पनि गर्न नहुने रहेछ क्या म्याम।
त्यो लाग्छ।
मोड कुन मोडले कुन ठाउँमा पुर्याउँछ त थाहा हुँदैन क्या होइन। कुन मोडले कतिखेर कहाँ लगेर ठेसाउँछ, कतिखेर ठक्कर दिन्छ, त्यो हाम्रो भविष्यको कारणले हुँदैन। ज्योतिषीहरूले भन्छ यस्तो उस्तो हात हेराउँदा चिनाहरू, तर उनीहरूले चाहिँ खुद भनेको हुँदैन है, त्यो चाहिँ भाग्यले किस्मतमै लेखेको हुनुपर्छ।
हजुर।
अब मलाई त्यसरी लेखेको छ त म यसरी लेखेर अब धामी झाँक्री अब ऊ गरेर जोखानाले लायो भने उनीहरूलाई त अब हामीले पैसा दिएर भनेको हुन्छ नि त, भोलि मेरो यो मृत्युदण्ड कतिखेर हुन्छ, म कहिले मर्छु भनेर उनीहरूले त सुनाइदिन्छ, हाम्रो मन शान्ति हुनुको लागि हो न। अब हाम्रो नसिबमा के रहेछ त, के रहेछ कता रहेछ हामीले त देखेको हुँदैन।
हजुर।
त्यही हो क्या अब सबैजनाको उयोमा है।
ओके, केही छ अब अन्तिममा तपाईँले भन्नुपर्ने दर्शकहरूलाई आफ्ना मनका व्यथाहरू पुग्दै गर्दाखेरि चाहिँ केही छ उहाँहरूको लागि?
उहाँले पनि मलाई अब त्यतिखेर भिडियोमा हेर्नुहुने सबैजनाले मेरो कुराकानी सुन्नु म्याम सुन्नुहुनेहरूले अब उहाँहरूको इच्छा होला, अब म त गर्न सक्दिनँ एकैचोटि, मलाई यस्तो भयो मलाई सहयोग गरिदिनु भन्न चाहदिनँ म्याम। भन्नु म सबै थोकलाई सबैजनालाई भनिरहेको छु, मलाई सहयोग गरिदिनु न, मेरो नानी यस्तो भयो, मसँग टाढा भयो, मेरो छाला यो अनुहार देखेर मान्छे डरेर भाग्छ, मेरो एक जन्म दिएको नानी त मेरो सामु बस्दैन, अरू मान्छेहरूको के कुरा गर्नु। मलाई चाहिँ त्यति मेरो हात यो दुइटा एउटा हात टेढेको र एउटा हात सम्हालेर भन्छु, हात जोडेर भन्छु, मलाई सबैजनाले सहयोग गरिदिनुहोस्, म पनि केही राम्रो हुन पाऊँ जस्तो लाग्छ। अब सहयोग उठ्छ उठ्दैन मलाई त थाहा छैन
सहयोग गरिदिनुहोस् भन्नुहुन्छ। पक्कै पनि उहाँले हेरेर बसिराख्नु भएको छ। तपाईँलाई सहयोग गर्न चाहनुभयो भने उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ होइन। तपाईँलाई यति बेला सहयोगको आवश्यकता छ।
मलाई।
यो भिडियो हेरिसके पश्चात सायद मलाई लाग्छ धेरै ठाउँबाट तपाईँलाई सहयोग आउनेछ।
हजुर
तपाईँको फोन नम्बरमा कल आउनेछ। नम्बर याद छ तपाईँलाई अहिले?
हजुर,
भनिदिनुहोस् न।
मेरो त्यही 9826 34 95 13।
हजुर
मलाई सजिलो नम्बर यही हो, यही राखेको मैले कि सिमहरू अरूमा म त बिर्सिहाल्छु, यो नम्बर चाहिँ एकदम सजिलो छ र यही सिम युज गरिरहेको छु।
हजुर हजुर।
अब हेरौँ न बस्दा बस्दा दाँत उयो हुन्छ, हातको सोला हानिरहेको छ है। अब मान्छेहरूसँग त्यही हो म्याम, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ मान्छे हो। मैले भोगेको छु पीडा है, त्यही भएर म गुहार गरेर हिँडिरहेको छु। म जस्तो मान्छे थुप्रो हुनुहुन्छ नि होइन, उहाँहरूको पनि त पीडा दुःख होला, तर उहाँहरूको त नानी सामुन्ने बस्दो होला नि त, म जस्तो त मेरो नानी जस्तो टाढा त हुँदैन होला, त्यस्तै लाग्छ। यत्रो सबैजनालाई सहयोग गरिदिउँ मान्छेहरूले होइन, भने मलाई पनि केही हुन्छ भने मलाई पनि गरिदिनु भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरूलाई।
हुन्छ, अन्तिममा र तपाईँको लागि मेरो हातमा दुईवटा गिफ्टहरू छन्।
हुन्छ,
तपाईँ स्टुडियोसम्मै आउनुभयो, त्यसको लागि एकदमै आभार प्रकट गर्न चाहन्छौँ र हामीले जे जति सक्छौँ त्यो पनि तपाईँलाई हामी पक्कै पनि सहयोग गर्नेछौँ। र मेरो हातमा चाहिँ यो केशरानी हेयर ओइल छ। यो चाहिँ एकदमै राम्रो छ यो तेल।
हजुर,
यो नेपाली प्रोडक्ट हो, नेपालमै बनेको। यसले कपालमा चाया पर्न दिँदैन, कपाल टुक्रिन दिँदैन र कपाल उमार्न पनि यसले केही हदसम्म सहयोग गर्छ। यो नेपाली प्रोडक्ट भएको हिसाबले यसको चाहिँ बेनिफिट एकदमै राम्रो छ। यो बजारमा जताततै पाउँछ र केशरानी भनेर यसलाई सर्च गर्नुभयो भने पनि सजिलैसँग पाउन सक्नुहुन्छ।
आयुर्वेदिक जडीबुटी।
आयुर्वेदिक जडीबुटी टाउको दुख्दाखेरि यसलाई लगाउन सकिन्छ। यो केशरानी हेयर ओइल चाहिँ म तपाईँको लागि दिन्छु, सुहाउनुहोस्।
हुन्छ, धन्यवाद हजुरले।
र अर्को पनि एउटा प्रोडक्ट छ, यो चाहिँ प्योर अफ रबको चाहिँ सुगन्धित अन्डरआर्म्स क्रिम हो। यो क्रिमले चाहिँ पसिना आएको खण्डमा काखीमा लगाउने क्रिम हो। यसले चाहिँ गन्ध आउँदैन, सुगन्ध दिन्छ।
यो चाहिँ चन्दनबाट बनेको हो, एकदमै राम्रो रहेको छ। यो चाहिँ यत्तिकै हातमा पनि लगाउन मिल्छ। त्यो अन्डर आर्म्स क्रिम हो, विशेष गरेर काखीमा लगाउने क्रिम हो, तर हातमा चाहिँ लगाउन मिल्छ यसलाई, किनभने यसको कुनै पनि साइड इफेक्ट छैन। यो बास्ना आउँछ, सुगन्ध छ यसमा होइन, त्यो भएको भएर यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यो प्योर रबको सुगन्धित अन्डर आर्म्स क्रिम पनि तपाईँको लागि।
छ। अनि म पनि यो उयोमा भन्न चाहन्छु कि होइन, हजुरले मलाई यति उयो गरिदिनु भयो। हाम्रो यहाँ मसँगै बस्ने एउटा दिदी पनि हुनुहुन्छ, उहाँहरू बहिनीहरूले खोजिरहनु भएको छ यस्तै क्या, कपाल उमार्ने तेल, कपाल नझर्ने तेल, उहाँहरूलाई म यो विज्ञापन गरिदिन्छु है।
हजुर ए हुन्छ, तपाईँले भन्नुहोस्, यो राम्रो छ।
हजुर, म लगेर देखाइदिन्छु यो तेल होइन, यो काखी यो होइन, यिनीहरूको लागि म उहाँहरूले यति कन्ट्याक्ट गर्नु भने हजुरसँग खबर गरिदिन्छु।
मजाले
हजुर, उहाँले चाहिँ एकदम भोताले हान्नुपर्छ क्या। अब अनुहारको लागि पनि उहाँले अब त्यो चाया पोतो हटाउने भनेर के के युज गरिरहेको हुनुहुन्छ नि, अब मकैको पिठो गरेर के गर्नुहुन्छ नि, म कपाल झरेर बहिनी त्यो भएर म त अब पहिला पार्लर सिकेको मान्छे, मलाई पनि अलिअलि थाहा छ नि त। अनि उहाँहरू भन्थ्यो पिनाहरू लगाउनु न यताउति झर्दैन भन्थे, अनि पिना कहाँबाट भेट्नु भन्थे। अब म उहाँहरूलाई लगाइ तेलको उयो गरिदिन्छु।
हुन्छ ल,
उहाँहरूले यदि लिनुहुनेछ भने हजुरको यो उयोमा आएर उहाँहरूसँगै हजुरले उयो गरिदिनु होला है।
हस्।
म हजुरलाई यति चाहिँ गरिदिन्छु। उहाँहरूलाई म लगेर देखाइदिएपछि उहाँले भन्नुहुन्छ नि त, तेल झर्दैन, यो कपाल झर्दैन अरे म्याम, अनि यो कपाल उम्रिने नि दह्रो मजबुत बनाउँछ कपाल भनेर म भनेको थिएँ है।
ओहो, हस्, स्टुडियोसम्म आउनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद है तपाईँलाई।
म्याम तपाईँलाई पनि है।